जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, नेपालको कम्युनिस्ट पार्टीको इतिहास लामो छ। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र पुष्पलाल श्रेष्ठ नेपालको कम्युनिस्ट आन्दोलनको एकजना शीर्ष नेता हाम्रो बिचमा अहिले हुनुहुन्न। तर हाम्रो देशमा धेरै कम्युनिस्ट नेताहरूको बारेमा हामीले चर्चा परिचर्चा र बहस गर्यौँ। मनमोहन अधिकारी, मदन भण्डारी, तुलसीलाल अमात्य जस्ता इमान्दार नेताहरू, देशलाई माया गर्ने नेताहरू पनि आज हाम्रो बिचमा हुनुहुन्न। तर नेपालको कम्युनिस्ट आन्दोलनमा विचलन आयो, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू भ्रष्ट भए, उनीहरूको कार्यशैली, उनीहरूको सोच, चिन्तन, नीतिमा व्यापक रूपमा अहिले आलोचना पनि भएको छ, बहस पनि सुरु भएको छ। त्यसैले आज हामी नेपालमा कम्युनिस्ट नेताहरू इमान्दार छन्, जनताको लागि काम गर्छन्, निष्ठा र समर्पण त्याग गर्न सक्नेहरू पनि छन्। त्यसैले हामी नेपालको कम्युनिस्ट आन्दोलनका एकजना वरिष्ठ वामपन्थी नेता जसले जीवनमा कुनै पहल दिनु भएन, लामो समय भूमिगत हुनुभयो, त्यसपछि अर्धभूमिगत हुँदै अहिले खुला राजनीतिमा आउनुभएको छ र नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री शीर्ष वामपन्थी नेता मोहनविक्रम सिंह हुनुहुन्छ। मोहनविक्रम सिंहजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ 91 वर्ष हुनुभयो है?
91 वर्ष लाग्यो।
91 वर्ष लाग्नु हो। बिहान बेलुका काम गर्न सक्नुहुन्छ, हिँडडुल गर्नुहुन्छ, स्वास्थ्य राम्रो छ?
त्यो त अरू धेरै वर्ष काम गर्न सक्छु भन्ने मलाई लागेको छ।
अझै पनि तपाईँको जोस जाँगर हिम्मतमा कुनै कमी छैन?
छैन, राम्रै छ।
राम्रै छ, स्वास्थ्यमा कुनै समस्या छैन 91 वर्ष हुँदाखेरि पनि?
कतिपय रोगहरू त छन्, जस्तो सुगर जस्ता रोगहरू, थाइरोइड जस्ता रोगहरू, तर त्यसले काममा बाधा पुऱ्याएको छैन।
रोगले काममा कुनै बाधा अडचन ल्याएको छैन।
छैन।
तपाईँ अहिले कति घन्टा काम गर्नुहुन्छ?
म जीवनमा लेखापढीको काम मात्र गर्नु पऱ्यो, 15-16 घन्टा दिनको मैले गरिरहेको हुन्छु। त्यसबाहेक घुमफिर गर्नु पऱ्यो भने कहिले पार्टीका कामको सिलसिलामा बाहिर जानुपर्छ, कहिले जिल्लाहरूमा, कहिले देश बाहिर, त्यस्ता कामहरूमा व्यस्त हुनुपर्छ। तर कतै जानु पऱ्यो भने घरमा बसेको बेलामा 15-16 घन्टा मैले नियमित रूपले लेख्ने पढ्ने काम गरिरहेको हुन्छ।
15-16 घन्टा अहिले पनि काम गर्नुहुन्छ 91 उमेरमा पनि कुनै समस्या छैन काम गर्नलाई। तपाईँले अहिले सबभन्दा बढी काम चाहिँ पढ्ने लेख्नेमै बिताउनु भएको छ?
नै, दुईवटा पक्ष। पार्टीको काममा बाहिर जाँदाखेरि पार्टीको काम नै बढी हुन्छ, त्यो बेला पनि समय निकालेर मैले पढ्ने लेख्ने काम गर्छु। पार्टीको काममा बाहिर जानु परेन भने आफ्नो बसेको ठाउँमा बढी लेखपढमा समय जान्छ मेरो।
त्यसमा अहिले तपाईँ वैचारिक रूपमा अब नेपालको कम्युनिस्ट आन्दोलन कुरा गर्दाखेरि तपाईँले भोगेको देखेको कम्युनिस्ट पार्टीका नेताहरूबाट म कुरा गर्न चाहन्छु। पुष्पलाल श्रेष्ठ छ, तपाईँले सहकार्य गर्नुभयो, कुराकानी पनि गर्नुभयो, सँगै काम पनि गर्नुभयो। उहाँ कस्तो नेता हुनुहुन्थ्यो पुष्पलाल श्रेष्ठ चाहिँ?
यो पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो।
र उहाँले जन्मभरि नै पार्टीको काममा आफूलाई बलिदान गर्नुभयो, आहुति गर्नुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले पञ्चायती व्यवस्थाको अगाडि, राजतन्त्रको अगाडि आत्मसमर्पण गर्नु भएन। त्यस अर्थमा नेपालको कम्युनिस्ट आन्दोलनमा र प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँको महत्त्वपूर्ण र ऐतिहासिक योगदान रह्यो।
अब तपाईँले पुष्पलाल श्रेष्ठसँग कहिलेदेखि सहकार्य सुरु गर्नुभयो र उहाँसँग भएका संवादहरू तपाईँलाई केही याद छ?
निश्चय नै हामीले खास गरेर 2014 सालमा हाम्रो द्वितीय महाधिवेशन भयो, त्यसपछि हामीहरू केन्द्रीय कमिटीमा सँगै थियौँ। त्यो बेला राजाबाजीहरूको डाक्टर केशव रायमाझीको राजाबाजी लाइनको विरुद्ध हामी सँगै सङ्घर्ष गरौँ। डाक्टर केशव रायमाझीहरू बहुमतमा थिए, पुष्पलाल, म, शम्भुराम हामीहरू अल्पमतमा थियौँ। कडा सङ्घर्ष गऱ्यौँ उहाँको राजाबाजी लाइनका विरुद्ध। जब उनले संविधान सभा छाड्ने कुरा गरे त्यो बेला पनि हामीले उनका विरुद्ध धेरै संयुक्त रूपले धेरै सङ्घर्ष गऱ्यौँ। यसरी यो पुष्पलाल र हामीले त्यो बेला केन्द्रीय कमिटीमा महत्त्वपूर्ण भूमिकाहरूमा हामीले सँगसँगै सङ्घर्ष गऱ्यौँ। 70 सालपछि जो बहुदलीय व्यवस्था भयो त्यो बेलामा पुष्पलाल र हाम्रो बिचमा या मेरा बिचमा भनौँ मतभेद भयो।
तपाईँ र पुष्पलाल श्रेष्ठको बिचमा मतभेदहरू भयो, द्वन्द्व विवादहरू भयो।
हो, दरभङ्गा प्लेनममा किनभने चाहिँ पञ्चायती व्यवस्था आइसकेको थियो, त्यसका विरुद्ध सङ्घर्ष गर्ने कुरा थियो। हामीले त्यसको विरुद्ध के नारा दिने भन्ने विषयमा पुष्पलाल र हाम्रो बिचमा मतभेद भयो। हामीले संविधान सभाको चुनावको नारा दिनुपर्छ भन्ने हाम्रो मत र पुष्पलालको व्यक्ति संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने मत र यो प्रश्नमा हाम्रो त्यहाँ मतभेद भयो। र त्यसपछि त तैपनि हामीले फेरि सँगै मिलेर रायमाझीका विरुद्ध उनीहरूलाई निष्कासित गरेर पार्टीको तेस्रो महाधिवेशन गर्ने
केशरजङ रायमाझीको विरुद्ध तपाईँहरू चाहिँ एक ठाउँ उभिनुभयो।
हो हामीले त्यस
तर नेपालका कम्युनिस्टहरूलाई गम्भीर आरोप लाग्छ नि त मोहनविक्रम सिंहजी, दरबारले पालेको, दरबारले हुर्काएको, दरबारको इसारामा नेपालका कम्युनिस्टहरू चलेको, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
निश्चय नै दरबारले हुर्काएका कम्युनिस्टहरू पनि नभएको होइन। रायमाझीलाई नै हेरौँ, उनले त्यो दरबारको पक्षमा नै उनले काम गरे, पछि उनी नामको रूपमा पनि देखा परे। उनले त्यस्तो गरे भने हामीले त उनका विरुद्ध सङ्घर्ष गऱ्यौँ। त्यसकारण यो सबैलाई एउटै श्रेणीमा राखेर, डाक्टर केशव रायमाझीको श्रेणीमा राखेर सबै दरबारसित सम्बन्धित थिए, दरबारले हुर्काएका थिए भन्नु सही हुँदैन।
तर नेपालका कम्युनिस्टहरूको चाहिँ कनेक्सन चाहिँ दरबारसँग थियो, सम्बन्ध चाहिँ, त्यो कुरा तपाईँले पनि स्वीकार्नुभयो।
त्यो त थाहा भयो नि, डाक्टर काशीचरण रायमाझीको दरबारसित सम्बन्ध भएको कुरा त अब आम रूपमा
त्यो बाहेक अरू नेताहरूको पनि तपाईँलाई थाहा छ नि त, जस्तो राजा महेन्द्रसँग पनि तपाईँको संवाद भयो भएन, कुराकानी भयो भएन, भेट्नु भयो भएन राजा महेन्द्रलाई?
मेरो त राजा उनीहरूसँग त्यो पञ्चायती कालमा कुनै सम्पर्क नै भएन हाम्रो।
तपाईँले राजा महेन्द्रलाई पनि भेट्नु भएन, कुराकानी भएन? ठ्याक्कै भन्नुहोस् है।
राजा महेन्द्रसँग महेन्द्र नहुँदै एकपल्ट भेटेको छु मैले उनलाई, त्रिभुवन र महेन्द्रलाई राजदरबारमा
ए, तपाईँ राजदरबारमा गएर राजा त्रिभुवन र राजा महेन्द्रलाई भेट्नुभयो।
एकपल्ट भेट भएको थियो। ठिक त्यति बेला किनभने हाम्रो मातृकाको राष्ट्रिय प्रजातन्त्र पार्टीमा थियौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी भएकोमा मातृकाले डेलिगेसन लगेका थिए, डेलिगेसनमा हामीहरू गएका थियौँ। त्यो डेलिगेसनमा जाँदाखेरि म पनि त्यसमा सामेल थिएँ र त्यस बेला सामान्य रूपमा भेटघाट मात्र भएको, धेरै कुराकानी त मातृकाले नै गरे। त्यो बाहेक पछि कहिले पनि उसँग भेटघाट कुराकानी केही पनि भएन।
तर नेपालका कम्युनिस्टहरू गणतन्त्रको लागि लडे, परिवर्तनको लागि लडे, तर बेला बेलामा राज संस्थासँग दरबारसँग किन सम्झौता गरे कम्युनिस्टहरूले, कारण के हो?
कम्युनिस्टले सम्झौता गरेको भन्ने कुन उदाहरण छ त्यस्तो भन्नुहोस् त?
जस्तो 46 सालमा पनि एउटा परिवर्तन भयो, पञ्चायती व्यवस्था ढालेर बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र आयो। त्यतिखेर पनि त राज संस्था फाल्नको लागि तयार भएनन्। गणेशमान सिंह, मनमोहन अधिकारी, साना प्रधान, तुलसीलाल अमात्य, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, काङ्ग्रेस र कम्युनिस्टहरूको छ नि मोर्चा थियो नि त्यहाँ, संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर आन्दोलन गर्यो। राष्ट्र संस्था फाल्न त त्यतिखेरै पनि कम्युनिस्टहरू तयार भएनन् फेरि।
त्यही प्रश्नमा यी सबै पार्टीसँग हाम्रो मतभेद रह्यो, नेपाली काङ्ग्रेससँग, माओवादीसँग, त्यही एमालेसित, यी सबैसँग त्यो बेला पनि हाम्रो मतभेद रहेको। किन उनले संविधानकै प्रश्नमा हाम्रो गम्भीर मतभेद भयो। हाम्रो जोड के कुरामा थियो भने यो राजाले दिएको संविधानको आधारमा चुनाव लड्ने होइन, हामीले संविधान सभाको आधारमा चुनाव लड्नुपर्छ र राजाले दिएको संविधान भनेर हामी त्यसकारण त्यो संविधान कालो भनेर हामीले जलायौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ। त्यति मात्र होइन, 48 सालमा जब चुनाव भयो हामीले त्यसको बहिष्कार गऱ्यौँ, त्यो संसदको नै बहिष्कार। अरू सबै पार्टीहरूले, कम्युनिस्ट पार्टीहरू पनि जो भन्थे आफूलाई, उनीहरूले पनि त्यसको चुनावले त हामीले त्यसको बहिष्कार गऱ्यौँ। हाम्रो जोड के कुरामा थियो भने राजाले दिएको संविधानमा चुनाव लिनु गलत हो, किनभने त्यसले गर्दाखेरि सार्वभौम सत्ता राजामै रहन्छ र कुनै पनि बेला राजाले फेरि सत्ता कब्जा गर्न सक्छ। त्यसका हामीले त्यो बेला पुरा
होइन, कम्युनिस्टहरूको कारणले गर्दाखेरि नेपालमा राज संस्था लामो समय चल्यो, टिक्यो, त्यो कुरा तपाईँले मान्नुपर्छ, स्वीकार्नुपर्छ। किनभने कम्युनिस्टहरूले दोहोरो नीतिले नि त हाम्रो देशमा कहिले लोकतन्त्रको कुरा गर्छन्, कहिले गणतन्त्रको कुरा गर्छन्, कहिले प्रजातन्त्रको कुरा गर्छन्, कहिले नौलो जनवादको कुरा गर्छन्, कहिले साम्यवादको कुरा गर्छन्। कम्युनिस्टहरू किन अस्थिर छन् भन्नुहोस् त मलाई विचारमा?
कम्युनिस्ट पार्टीका त्यो नौलो जनवाद भन्नुहोस् या समाजवाद भन्नुहोस्, साम्यवाद भन्नुहोस्, त्यो विषयहरूलाई सैद्धान्तिक रूपमा नबुझ्ने मान्छेहरूले नै त्यस प्रकारको भिन्नता देख्छन्। किन साम्यवाद त हाम्रो उद्देश्य सबै कम्युनिस्टहरूको साम्यवाद उद्देश्य हो। त्यो अहिले कसैले पनि त्यसलाई अहिलेको कार्यक्रम बनाएका
तर अहिले सबैले छोडिसके साम्यवाद त अब कम्युनिस्टहरूको देखाउने दाँत हो कि अब वास्तविकता के हो ठ्याक्कै भन्नुहोस्।
होइन। साम्यवाद भन्ने त मार्क्स एङ्गेल्सले पनि, लेनिनले पनि, माओले पनि साम्यवादलाई तत्कालको कार्यक्रम बनाउन सकेका छैनन्। किन साम्यवाद विकासको क्रममा समाजवाद आएपछि त्यसपछि कायम हुने व्यवस्था हो भनेर सबैले तत्कालीन कार्यक्रममा मार्क्सले सबै त्यसलाई अपनाएनन्। तर निश्चय नै अहिलेको नेपालको राजनीतिमा एउटा मतभेद छ। अहिलेको हाम्रो काम कार्यक्रम समाजवाद हो वा नयाँ जनवाद हो, त्यस विषयमा विभिन्न कम्युनिस्ट समूहको बिचमा, दलहरूको बिचमा मतभेद छ। त हामीले के भनेका छैन, अहिलेको हाम्रो कार्यक्रम समाजवाद होइन, नयाँ जनवाद हो। यसका नयाँ त्यसको व्याख्यामा हाम्रो बिचमा कतिपय मतभेदहरू छन्।
नेपालका कम्युनिस्टहरूलाई दरबारले पालेको कुरा तपाईँले स्वीकार्नुभयो, दरबारको कनेक्सन छ, दरबारसँग नेपालका कम्युनिस्टहरूको सम्बन्ध छ भनेर भन्नुभयो। अब मलाई के बताउनुहोस् भन्दा तपाईँको चेला हुने होइन प्रचण्ड, त्यो मान्नुहुन्छ नि तपाईँ ठ्याक्कै? अब उहाँको दरबारसँगको सम्बन्ध, बाबुराम भट्टराईको दरबारसँगको सम्बन्ध आज तपाईँले खुलस्त पार्नुपर्छ क्या।
हामीले धेरैपल्ट मैले प्रश्न गरिरहेका छु, कम्युनिस्ट आन्दोलनमा कोही गुरु चेला हुँदैनन्, गुरु शिक्षा हुँदैनन्। यो हो कि प्रचण्डहरूभन्दा हामीहरू केही अगाडि आयौँ पार्टीमा, हामीभन्दा पुष्पलाल तुलसीलाल
होइन, प्रचण्डको गुरु तपाईँ भन्छन् त मान्छेहरू, मोहनविक्रम सिंहै हो।
नै त्यसरी यो गुरु शिक्षा यस्तो हामीले त्यो शब्दावली प्रयोग हामीले कहिले गरेका छैनौँ। त्यो शब्दावली प्रयोग गर्नुलाई हामीले सही पनि मान्दैनौँ। यही हो कि उनीभन्दा म केही पहिले आएँ, मभन्दा पहिले पुष्पलालहरू आउनुभयो, तुलसीलाल र मनमोहनहरू आउनुभयो। त्यस कारणले गुरु चेला भएर हामीले कहिले भन्दैनौँ।
मदन भण्डारीसँग तपाईँले काम गर्न पाउनु भएन,
हामी सँगै काम गरेनौँ, भेट भयो त्यो काम हामी सँगै
होइन, भेटवार्ता भयो, कुराकानी भयो, तर सँगसँगै मदन भण्डारीसँग तपाईँहरू काम गर्नु भएन।
भएन।
मदन भण्डारीको विचार त ठिक लाग्छ नि तपाईँलाई होइन, जनताको बहुदलीय जनवाद।
मैले त्यसलाई हामीले पहिले नै त्यसलाई गलत भनेर आलोचना गरिसकेका छौँ। त्यो नयाँ जनवादी सिद्धान्तबाट विचलन हो। त्यसकारण त्यसलाई मैले त त्यही बेला नि एउटा लामो लेखहरू लेखेर त्यसलाई आलोचना गरिसकेका छु। त्यसलाई हामीले सही मान्दैनौँ।
तर नेपालका कम्युनिस्टहरूले त मदन भण्डारीलाई त विचारक भन्छ नि, जनताको बहुदलीय जनवादको सूत्रधार। आज नेपालका कम्युनिस्टहरूलाई उहाँले बचाइदिनु भयो।
नै
एमाले जस्तो पार्टी आज
जसले उहाँको विचारधारालाई नै
देशको नेतृत्व गरिरहेछ नि त मदन भण्डारीको विचारले।
जसले उहाँको बहुदलीय जनवादलाई समर्थन गर्छन् उनीहरूको विषयमा त्यो कुरा सत्य हो। त हामीले उहाँको बहुदलीय जनवादलाई त कहिले पनि समर्थन गरेनौँ। नेपालमा धेरै गुरु
त्यसो मदन भण्डारीको विचारसँग तपाईँको विमति छ,
त्यो त पहिलेदेखि नै विमति थियो।
आज पनि विमति छ। त्यसो भए मलाई के बताऊ, प्रचण्डको विचारसँग तपाईँको सहमति छ कि छैन? आज प्रचण्ड पनि त सबै विचार छोड्नुभयो, दृष्टिकोण छोड्नुभयो, सत्ताको लागि सम्झौता गर्नुभयो भनेर मान्छेले भन्छन्।
तपाईँले सदस्य दिया हो नि त नेपाल कम्युनिस्ट पार्टीको, होइन? प्रचण्डलाई त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
सदस्य हाम्रो पार्टीमा के हुन्छ भने कुनै व्यक्तिले कसैलाई सदस्यता दिने नियम हुँदैन। अरू पार्टीमा जस्तो पार्टीको सदस्यलाई एप्लिकेसन दिन्छ, त्यसपछि कमिटीले त्यसलाई सदस्यता दिने हो। कुनै व्यक्तिले यसले र उसले फल्नाले सदस्यता दिने भन्ने नियम हुँदैन हाम्रो पार्टीमा। र प्रचण्डका निश्चय नै प्रचण्डसँग हाम्रो धेरै मतभेदहरू छन्।
प्रचण्डसँग तपाईँको मतभेद छ,
निश्चय नै त्यो त आम रूपमा थाहा भएको कुरा हो। प्रचण्डको
तपाईँलाई गुरु मानेर उहाँ राजनीति गरिरहनु भएको छ त, होइन?
होइन, उहाँले पहिले त मैले भने
गुरु चेलाको सम्बन्ध आज दरारमा छ।
गुरु चेला भएर हामीले त्यो टर्मलाई हामीले प्रयोग गर्दैनौँ।
अनि ठ्याक्कै भन्नुपर्छ क्या मोहन विक्रम सिंहजी,
त्यो ठिक छ, हाम्रा कयौँ मतभेदहरू उहाँसँग थियो
होइन? मतभेद प्रचण्डसँग तपाईँको छ, के के विषयमा छ?
निश्चितै। त्यही मतभेदका कारणले
जस्तो उहाँले भनिरहनु भएको छ अब नेपालको कम्युनिस्टलाई एक गर्ने,
उहाँहरू र हाम्रो पार्टी अलग भएको हुन्। रिममा पनि हामीहरू सँगै थियौँ, उहाँहरूको र हाम्रो सोचाइ बेग्लै भयो। पछि पनि अहिले देशको राजनीतिक व्यवस्था सम्बन्धी विषयमा, समाजवादको विषयमा, अरू धेरै विषयमा हाम्रो उहाँसँग मतभेद छन्। हामीले नेपालमा नयाँ जनवादी कार्यक्रम हुनुपर्छ भन्छौँ, उहाँले समाजवाद भन्नुहुन्छ। यस्ता धेरै प्रश्नहरूमा निश्चित रूपमा उहाँसँग हाम्रा मतभेदहरू छन्।
होइन? तपाईँ र प्रचण्डको बिचको सम्बन्धको कुरा गर्दाखेरि कसरी भेट भयो, होइन? तपाईँहरू एउटै पार्टीमा रहनुभयो प्रचण्ड र तपाईँ,
फेरि अलग पनि भयो।
होइन? पछि फुट्यो, तपाईँ र प्रचण्डको बिचमा कुरा मिलेन। कम्युनिस्ट पार्टीमा त एकले अर्कालाई सिद्ध्याउने हटाउने, होइन? त्यो त परम्परा नै हो। तपाईँले त धेरै कुरा देख्नु भएको छ, भोग्नु भएको छ। मन परेन भने हटाइदिने, निष्कासन गरिदिने, कारवाही गरिदिने। तपाईँ र प्रचण्डको बिचमा त्यस्तै सम्बन्ध भयो ठ्याक्कै?
होइन न, त्यसो अलग हुने पनि एउटा ऊ हुन्छ।
अहिले तपाईँहरू अलग हुनुपर्ने कारण के थियो प्रचण्ड र तपाईँको बिचमा?
निश्चित रूपमा हाम्रा बिचमा धेरै वैचारिक मतभेदहरू थिए, त्यो मतभेदका कारणले हामीहरू एउटा अलग हुनु परेको।
त्यतिखेर प्रचण्डले लिनुभएको विचारमा तपाईँको विमति थियो।
निश्चित प्रचण्ड हाम्रा बिचमा कैयौँ मतभेदहरू थिए, त्यो मतभेदहरू गर्दाखेरि हामी अलग भयौँ। हामी रिममा पनि सँगसँगै थियौँ, त्यो रिमको विषयमा रिमसित नै हाम्रा धेरै मतभेदहरू थिए। त्यसकारण प्रचण्डजीले रिमका विचारहरूलाई स्वीकार गर्नुभयो, हामीले त्यसलाई स्वीकार गरेनौँ। त्यही कारणले गर्दाखेरि रिमबाट पनि हामीहरू बेलबेलै हुनु पर्यो। रिम तपाईँलाई थाहा छ,
जनता के जान्न चाहन्छन् भन्दाखेरि प्रचण्डले भन्नुहुन्छ मेरो गुरु भनेको मोहनविक्रम सिंह हो भनेर। तपाईँ उहाँलाई आज चेला मान्न तयार हुनुहुन्न?
मैले त्यो होइन, मैले भन्न खोजेको गुरु र शिष्यको जस्तो टर्ममा शब्दावलीमा हामीले सम्बोधन गर्न चाहँदैनौँ।
ठ्याक्कै
उहाँभन्दा हामी केही पहिले पार्टीमा आयौँ, हाम्रो नेतृत्वमा कमिटीमा रहेर उहाँले काम गर्नु हो, त्यो सामान्य कुरा हो। त्यसलाई गुरु शिष्य यस्ता शब्दावली प्रयोग नगरी भनेको मात्र हो मैले।
होइन? तपाईँ त नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव महामन्त्रीकै रूपमा काम गरिरहनु भएको छ नि त अहिलेसम्म। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रचण्डले पनि त महामन्त्री त बन्नुभयो, त्यतिखेर तपाईँ र प्रचण्डको बिचमा सम्बन्ध कहाँनिर बिग्रियो, कसरी बिग्रियो र तपाईँहरूले प्रचण्डलाई किन चाहिँ नेतृत्व दिन तयार हुनु भएन?
त्यसका त धेरै लामा विवरणहरू छन्।
ठ्याक्कै नमिलेको कुरा के थियो एक शब्दमा भन्नुपर्दा त्यतिखेर असहमति केमा थियो?
त्यो के हो भने पाँचौँ महाधिवेशन हाम्रो जुन भयो, पाँचौँ महाधिवेशनमा मैले नै पेस गरेका कतिपय राजनीतिक प्रतिवेदनहरू पेस भए, दस्तावेजहरू पेस भए। त्यस बेला हाम्रो पार्टी नेकपा मसाल पुरै रिममा थियो। रिमका साथीहरूसँग हाम्रो धेरै मतभेद थिए धेरै प्रश्नमा। उदाहरणका लागि श्रीलङ्काको प्रश्नमा हामीले भन्थ्यौँ, उनीहरू भन्थे श्रीलङ्का जो उसमा त्यहाँ आन्दोलन चलिरहेको छ, तामिल सङ्घर्षहरू, तामिल त्यो स्वतन्त्र राज्य हुनुपर्छ भन्ने उनीहरूको भनाइ थियो। हाम्रो महाधिवेशनले तामिल स्वतन्त्र हुन हुँदैन, त्यति सानो देशमा त्यो स्वायत्त शासन दिन सकिन्छ, स्वतन्त्र राज्य हुँदैन, हुन हुँदैन भन्ने हाम्रो सोचाइ थियो। महाधिवेशनले त्यही पास गर्यो। त्यो उहाँले के गर्नु, उनीलाई रिमका प्रतिनिधिहरू पनि आएका थिए, उनीहरूका पछि लगाएर दस्तावेजमा महाधिवेशनले पास नगरेका कुराहरू सामेल गरिदिनु भयो। यस्ता कतिपय चिज त्यसमा हामीले उनीहरूलाई भन्यौँ, तपाईँले त्यसलाई सच्याउनुहोस्, जुन कुरा महाधिवेशनले पास गरेको छैन त्यही कुराहरू तपाईँले सामेल गर्नु, त्यो गलत छ। त्यो उहाँले के गर्नु त्यो कुरा मान्नु भएन। त्यो कारणले त्यति मात्र होइन, त्यो बेला हाम्रो सेन्ट्रल कमिटीका जुन साथीहरू प्रतिनिधि भएर उहाँसँग कुरा गर्न पुग्नुभयो, जस्तो चित्रबहादुर केसी, भैरव रेग्मीहरू, गोविन्द सिंह थापाहरू, उनीहरू पुरै पार्टीबाट निष्कासित गरिदिनु। उहाँले बिहान कुरा गर्नु, बेलुका निष्कासित गर्नुभयो, आफ्नो गल्ती सच्याउनु खोज्छ। त्यस्तै गर्दाखेरि हामीले त्यो बेला हाम्रो पार्टीमा जो त्यो बेला नेकपा मसा एउटै थियो, त्यसमा अन्तर आयो, फुट भयो।
होइन, पार्टी फुट्यो तपाईँको कारणले फुट्यो। नेपाल कम्युनिस्ट पार्टीहरू त फुट र टुटको त इतिहास लामो छ।
मेरो कारणले होइन, उनीहरूले गलत प्रकारको चिजहरू महाधिवेशनले निर्णय गरेका चिजहरूलाई हटाएर रिमका भनाइहरूलाई त्यहाँ सामेल गरेको हुनाले त्यो गलत तरिका थियो, त्यो कारणले पार्टी फुट्यो।
अब मलाई एउटा कुरो बताउनुहोस् त, सशस्त्र द्वन्द्वको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि नेपालको कम्युनिस्टहरूको संवाद भयो भनेर भन्छन् मान्छेहरू। प्रचण्ड बाबुराम भट्टराईको सम्बन्ध कि दरबारसँग थियो त्यतिखेर? त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ? ठ्याक्कै।
न उनीहरूको प्रचण्डसँग कति सम्पर्क भयो, के भयो, कति कुराकानी भयो, त्यो कुनै आधिकारिक रूपमा बाहिर आएको पनि छैन। अब त्यसमा निश्चित रूपमा
तर तपाईँहरूले त बेला बेला भन्ने गर्नुहुन्छ नि त, प्रचण्ड बाबुराम भट्टराईहरू चाहिँ दरबारबाटै सञ्चालित थियो भनेर तपाईँले पनि एकपल्ट भन्नुभएको थियो, आर्टिकलहरू लेख्नु भएको थियो, वक्तव्य जारी गर्नुभएको थियो, मैले पढेको छु।
नै त्यो पछि अन्त छैन, त्यो भनेको छैन। न एउटा कुरा हो, त्यो कुरा होइन। हामीले के भनेका छौँ भने माओवादीहरूले त्यो बेला राजा पस्त नीति अपनाएको हामीले भनेका छौँ। दरबारसँग उनको सम्पर्क भएको कुरो हामीले त्यो सत्य हो। किनभने उनीहरूले दरबारसित सम्पर्क गरेर बहुदलीय व्यवस्थामाथि हमला गर्ने नीति अपनाएका थिए। काङ्ग्रेसका नेताहरूलाई उनले थुप्रै कार्यकर्ताहरूको हत्या गरे, अपहरण गरे, एमालेका थुप्रै कार्यकर्ताहरूको अपहरण गरे, हाम्रा थुप्रै कार्यकर्ताहरूको अपहरण गरे, सर्वस्व गरे। यसै के थियो भने त्यसै त्यो बेला उनीहरू राजा पस्त नीति अपनाएका थिए, दरबारसँग मिलेका थिए।
त्यसो भए राजा वीरेन्द्र र पूर्व राजा ज्ञानेन्द्र शाहसँग माओवादीको नेताहरूको सम्बन्ध थियो, प्रचण्ड र बाबुराम भट्टराईको सम्बन्ध थियो।
त्यसको परिणाम के थियो होलरीमा भनौँ न, होलरीमा उसले सेनाले घेरेको थियो माओवादीहरूलाई। गिरिजा प्रसाद प्रधानमन्त्री थिए, तर राजाले त्यो उनलाई सबै सेनालाई हटाइदियो। दुलैमा त्यस्तै भयो। यसकारण के थियो भने त्यो बेला हामीले यो कुरा बारम्बार भन्ने गरेका छौँ। त्यो बेला माओवादीहरूको भन्नुको अर्थ प्रचण्ड र यी सबैको चाहिँ राज दरबारसँग सम्बन्ध थियो। राज दरबारसँग मिलेर उनले बहुदलीय व्यवस्थालाई एउटा समाजमाथि प्रहार गर्ने काम गरेका थिए। त्यसका हामी पनि बहुदलीय व्यवस्थाका पक्षमा थियौँ, राजाका विरुद्ध थियौँ। उनले पनि थुप्रै हाम्रा प्युठानकै कुरा छ, जहाँ हामीले 22-22जना हाम्रा कार्यकर्तालाई गएर 2-3 महिनासम्म अपहरण गरेर राखेका थिए। प्युठान, बागलुङ र अर्घाखाँचीमा हाम्रा कैयौँ साथीहरूको सर्वस्व गरे, बागलुङमा हाम्रा कैयौँ साथीहरूको हत्या गरे। त्यो के गरे उनीहरूले राजासँग सम्बन्ध थियो, राजासँग मिलेर उनले बहुदलीय व्यवस्थामाथि आक्रमण गर्ने काम गरेका थिए।
अब हाम्रो त्यसमा छ नि संविधान सभाको कुरा गर्दाखेरि यो एजेन्डा अब धेरैले आफ्नै किसिमले दाबी गर्छन्, आफ्नै किसिमले। कतिपयले भन्छन् हाम्रो एजेन्डा, काङ्ग्रेसले भन्छ संविधान सभाको निर्वाचन त हामीले पनि उठाओ पहिला नै 7 सालपछि, अनि कम्युनिस्टहरू भन्छन् हामीले उठाएको हो, माओवादी भन्छ संविधान सभाको कुरा उठाउने पार्टी नै नेपाल कम्युनिस्ट पार्टी माओवादी हो। त्यतिखेर सशस्त्र द्वन्द्वको बेलामा कसैले संविधान सभाको कुरा उठाउँथेन। यसको सूत्रधारको कम्युनिस्टहरूमा संविधान सभाको एजेन्डा बोक्ने पार्टी प्रचण्ड कि मोहनविक्रम सिंह ठ्याक्कै भन्दाखेरि?
हेर्नुहोस्, यो संविधान सभा सम्बन्धी विवाद पार्टीमा दरभङ्गा प्लेनमदेखि सुरु हुन्छ। त्यो बेला एमाले पनि थिएन, माओवादी पनि थिएन देशको राजनीतिमा। त्यहाँ चाहिँ मैले भनिहालेँ, संविधानको हामी पहिले पुष्पलालहरू, हामीहरू संविधानहरू, हामी सबै संविधान सभाको पक्षमा थियौँ। तर दरभङ्गा प्लेनमा आएपछि पुष्पलालले संविधानको नारा छाडे, उनले विघटित संसदको पुनर्स्थानको नारा दिए। म सेन्ट्रलमा एक्लै भएँ संविधान सभाको पक्षमा। तर दरभङ्गा प्लेनको बहुमतले के गर्यो, मेरो संविधान सभाको नारालाई स्वीकार गर्यो। त्यसका सङ्घर्ष चाहिँ त्यहाँबाट सुरु हाम्रो पार्टीमा। माझीहरूसँग पहिले सुरु भएको थियो। माझी संविधानको नारालाई छोडे, संविधानको नारालाई पुष्पलाल, म, समराम, हामी हिक्मत सिंह, हामी सबै संविधान पक्षकोमा सङ्घर्ष गरेका थियौँ। त्यहाँबाट सुरु हुन्छ संविधान सम्बन्धी मुद्दा कुरा। पहिले माझीसित, दरभङ्गा प्लेनमा पिएलसित हामीले त्यो त्यस बेलादेखि हाम्रो चौथो महादेशले त्यसपछि लगायत हामीले संविधान हामीले
होइन, प्रचण्डले भनिरहनु भएको छ संविधान सभाको सूत्रधार भनेको माओवादी हो, माओवादीले सशस्त्र द्वन्द्व नगरेको भए संविधान सभामा मुलुक जान्थेन।
त्यसकारण हामीले के थियो, संविधान सभाको लागि हाम्रो करिब 65 वर्षसम्म, अब 46 सालको कुरा गरौँ, 46 सालको कुरा गर्दाखेरि त्यही संविधानको प्रश्नमा हामीहरूको अन्य पार्टीहरूसँग मतभेद भयो। हामीले भनिदिउँ राजाले जो संविधान दिएको छ त्यसको आधारमा चुनाव गर्नु हुँदैन, किनभने सार्वसत्ता राजाका हातमा रहन्छ। त्यसकारण हामीले संविधानको पक्षमा माग गर्नुपर्छ भनेर हामीले संविधान कालो संविधान भनेर त्यसलाई जलायौँ। अनि त्यति मात्र होइन, इतिहास यो कुराको साक्षी छ, हामीले संविधानको माग गरेर चुनावको समेत बहिष्कार गऱ्यौँ।
तपाईँ भनिरहनु भएको छ प्रचण्डको दरबारसँग सम्बन्ध थियो, लोकतन्त्रको विरुद्धमा दरबारले कदम चाल्दाखेरि प्रचण्डले साथ दिनुभयो, त्यही हो नि तपाईँको भनाइ?
तर यो कुरा मैले यो पनि स्पष्ट गरिदिन्छु, उनीहरूले त्यसरी 46 सालमा हुनु सबैले संविधान छाडे, काङ्ग्रेसहरू उनीहरू सबैले। तर यो कुरा फेरि सत्य हो, पछि जब यो राजाले सत्ता कब्जा गर्यो त्यो सबै आयो, त्यसपछि ज्ञानेन्द्रले पनि सत्ता कब्जा गर्यो, वैधानिकता समाप्त। त्यसपछि यो सत्य हो, पछि माओवादी, एमाले, काङ्ग्रेस सबै संविधान सभाको पक्षमा आएका हुन्।
उनीहरू पहिला माओवादी संविधान सभाको पक्षमा थिएन, पहिला सुरुमा माओवादी संविधान सभाको पक्षमा थिएन।
थिएन दरबारका बेलामा त त्यो पक्ष र विरुद्ध हुने कुरा एमाले पनि थिएन, माओवादी पनि थिएन। 46सम्म उनीहरू संविधान सभाको विरुद्धमा नै गएका हुन्। राजाले दिएको संविधानको आधारमा उनीहरूले चुनाव लडेका हुन्, त्यो कुरा सबैलाई थाहा भएको कुरा, हामीले मात्र बहिष्कार गरेका हौँ। तर पछि जब ज्ञानेन्द्रले तानाशाह शासन चलायो त्यो बेलामा पछि माओवादी, काङ्ग्रेस, एमाले सबै संविधान सभा हामी सब उनीहरू आए र हामी सबैले संविधान सभाको लागि सङ्घर्ष गऱ्यौँ र त्यसपछि एउटा संविधान सभाको चुनाव पनि भयो। त्यस्तो अवस्थामा पछि संविधान सभाको चुनाव जो भयो त्यसको लागि माओवादी, एमाले सबैको सकारात्मक भूमिका रहेको छ, यो चाहिँ सत्य हो।
त्यसो भए सशस्त्र द्वन्द्वको बेलामा चाहिँ दरबार र माओवादीको बिचमा सम्बन्ध थियो, ठ्याक्कै पहिला थियो
हो, पहिले थियो त्यो, तर पछि चाहिँ त्यो टुट्यो फेरि।
होइन। लोकतन्त्रमाथि प्रहार गर्नको लागि दरबारलाई सहयोग गर्यो नि त होइन, लोकतन्त्र कमजोर बनाउन त्यतिखेर प्रजातन्त्र सिद्ध्याउन माओवादीको पनि भूमिका थियो भने तपाईँको भनाइ।
हो, निश्चित रूपमा। र तर पछि के भयो भने पछि उनीहरूको चुनाव मिटिङ भयो माओवादीहरूको। चुनाव मिटिङले के निर्णय गर्यो भने एउटा ऐतिहासिक निर्णय गर्यो। त्यो के गर्यो भने दरबारको विरुद्ध सङ्घर्ष गर्ने, गणतन्त्रको लागि सङ्घर्ष गर्ने, पहिले राजाप्रति जो अपनाएको उनको राजा प्रस्ताव नीति थियो त्यसलाई छाडिदिने यो निर्णय गर्यो उनीहरूले। त्यसकारण पछि उनीहरूको पहिले राजा प्रस्ताव नीति अपनाएको भएको छ नि उनले त्यो नीतिलाई पछि बदले चुनाव मिटिङपछि। त्यसपछि देशमा जो संयुक्त आन्दोलन चलेको थियो, नेपाली काङ्ग्रेस थियो, हामीहरू थियौँ, सबै यो जो थियो त्यो सङ्घर्षमा उनीहरू पनि सामेल हुन आए र त्यस कारण उनको निश्चितै उनीहरूको जो योगदान रह्यो त्यसले पनि गणतन्त्रको सङ्घर्ष, संविधानको सङ्घर्षमा निश्चित रूपमा मद्दत पुग्यो।
प्रचण्डजी किन पार्टीलाई चाहिँ बचाउन सक्नुहुन्न? सशस्त्र द्वन्द्वपछि पनि माओवादी फुट टुटकै इतिहास दोहोऱ्याइराख्यो। प्रचण्डजी कस्तो नेता हो? तपाईँले चिनेको प्रचण्ड आजको दिनमा उहाँ पार्टीलाई मिलाउन नसक्ने नेता हो त?
होइन, यो कुरा
पार्टीभित्रको अन्तर्द्वन्द्व अन्तर्कथा कुरा गर्ने हो भने प्रचण्डलाई छोड्नेहरू धेरै छैन आज।
उनीहरूले जो नीति अपनाएका छन् उनीहरूले अपनाएको नीति गलत छ भन्ने नै हाम्रो निष्कर्ष छ। उनीहरूले वास्तवमा मार्क्सवाद लेनिनका सिद्धान्तहरू छाडिसकेका छन्। उनीहरूले दक्षिणपन्थी अवसरवाद र संस्कृतबाट बनाएका छन्। मार्क्सवादी लेनिन सिद्धान्तबाट उनीहरूको विचलन भइसकेका छ। तैपनि हामीले के सोच्छौँ भने त्यसरी उनीहरू कम्युनिस्टको सिद्धान्तबाट उनीहरूको विचलन भइसक्यो, तैपनि एउटा देशभक्त र प्रजातान्त्रिक शक्तिको रूपमा देशभक्त र जनताको रूपमा उनीहरू कायम छन्। अहिले पनि उनीहरूले गणतन्त्रको पक्षमा लिएका छन्, गणतन्त्रको लागि उनीहरूले सङ्घर्ष गरेका
आजको दिनमा प्रचण्डसँग तपाईँको पनि विमति छ, अहिले पनि विमति छ। तर प्रचण्ड नेपालको कम्युनिस्ट आन्दोलनमा कस्तो नेता हो? परिवर्तनकारी हो कि क्रान्तिकारी हो कि कस्तो नेता हो मोहनविक्रम सिंहको नजरमा?
होइन, त्यो हामी निश्चित नै हामीले सुरुदेखि नै के भनेका छौँ भने प्रचण्डहरू उनीहरूले जब ससङ्घर्ष सुरु गरे त्यो उनीहरूले सुरु गरेको सशस्त्र सङ्घर्षलाई नै हामीले गलत बताएका थियौँ। यो उग्रवादी भड्काव हो। उनीहरूले क्रान्तिकारी स्पिरिटले त्यो सङ्घर्ष गरेका छैनन्। उनीहरूमा क्रान्तिकारी, उनीहरू टेररिस्ट प्रकारको, महत्त्वाकांक्षा प्रकारको, अवसरवादी प्रकारको रोल रहेको छ उनको। त्यसै क्रान्तिप्रति यिनीहरूले सही दृष्टिकोण अपनाएका छैनन् र सही रूपमा उनीहरूले पुरा पनि गर्न सक्दैन। हामीले सुरुदेखि नै त्यो भनेका थियौँ। प्रचण्डको अहिले पनि नेपालको राजनीतिको विश्लेषण गर्ने हो भने उनीहरू अत्यन्त सिद्धान्तहीन र अत्यन्त अवसरवादी नेताका रूपमा नै देखिन्छन्। जस्तो गठबन्धनहरू भए उनीहरूले गठबन्धनमा पनि उनीहरूले हामीले ओलीले जो उनीहरूले प्रतिगामी दिशा अपनाए, त्यसका विरुद्ध प्रचण्डहरू, एमालेहरू र मधेसवादीहरू, काङ्ग्रेसहरू हामीले मिलेर सङ्घर्ष गऱ्यौँ, पाँच दलले गठबन्धन बनाएर। त प्रचण्डले त्यो के गर्यो भने त्यसमा स्थिर रहेनन्। जस्तो हामीले ओलीको प्रतिगमनको विरुद्धको नीति अप्नाएका थियौँ, प्रधानमन्त्री उसले दिन्छौँ भनेपछि दौडले त्यहीँ गए, पछि त्यसलाई पछि छाडे काङ्ग्रेसमा गए, पछि फेरि फेरि एमालेमा गए। यसै यो के भने उनको यो तरिका उनको अत्यन्त ढुलमुल, अवसरवादी र सिद्धान्तहीन प्रकारको छ। त्यो एउटा कम्युनिस्ट नेतामा हुनुपर्ने स्वभाव होइन। त्यसकारण त्यसलाई हामीले गलत बताएका छौँ र आलोचना गरेका छौँ।
तीनपल्ट प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, अहिले माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। उहाँसँग मान्छेहरू काम गर्न सक्दैनन्, सफल होइन उहाँ। उहाँलाई धेरै मान्छेले छोडे क्या, तपाईँले पनि छोड्नुभयो। त्यसपछि लगातार मान्छेले छोड्या छोडे गरे। सशस्त्र द्वन्द्वपछि बाबुराम भट्टराई, मोहन वैद्य, सिपी गौजेल, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, गोपाल किराँती, छोड्ने मान्छेहरूको लर्को लाग्यो क्या।
त्यसैले निश्चित
प्रचण्ड साँच्चीकै लिडरसिपमा छ नि, सबैलाई मिलाएर लान नसक्ने मान्छे हो त।
निश्चित जुन मान्छेहरूले
कम्युनिस्टहरूको एकताको कुरा गर्दा एमालेसँग एकता गर्नुभयो, त्यहाँबाटै उहाँ बाहिरिनुभयो।
प्रचण्डलाई छाडे, प्रचण्डकै गल्तीले गर्दाखेरि सबैकाले छाडेका हुन् भन्नु पनि मिल्दैन। किन कतिपय मान्छेहरूमा आफ्नो अवसरवादी चरित्रहरूले, सत्ताको लोभले या माओवादीलाई छाडेर एमालेमा गएर पदहरू पाउनुको कारणले, यस्ता कारणले पनि छाडेका छन्। त्यसको लागि सबैको लागि हामीले प्रचण्डलाई सबैको लागि प्रचण्डलाई हामीले दोष दिन सक्दैनौँ।
होइन, प्रचण्डको मात्रै दोष छैन यसमा।
तैपनि यो सत्य हो, प्रचण्ड एउटा सिद्धान्तहीन व्यक्ति हुन्, त्यारिस व्यक्ति हुन्, कुनै सिद्धान्तमा उनी अस्थिर रहँदैनन्, अत्यन्त ढुलमुल हुन्छन्। त्यो चाहिँ उनको व्यवहारले बारम्बार देखाएको छ। अत्यन्त पदलोलुप व्यक्ति हुन्, सिद्धान्तभन्दा आफ्नो क्यारियर, आफ्नो महत्त्वाकांक्षा, आफ्नो पदलाई प्रमुखता दिएर काम गरेको उनको इतिहास छ।
होइन, आजसम्म तपाईँले धेरै नेताहरूलाई चिन्नु भएको छ, काम गर्नु भएको छ। कम्युनिस्ट नेतामा सबभन्दा राम्रो इमान्दार को त अहिलेको वर्तमानको को त? केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईमा को त राम्रो?
को राम्रो भन्ने कुरामा व्यक्ति रूपमा हामीले भन्ने कुरा भएन।
ठ्याक्कै तपाईँले भन्दाखेरि
त मुख्य कुरा के हो भने र सिद्धान्त नीतिको विषयमा उनीहरू हामी अलग छौँ, किनभने उनीहरूका नीति कार्यक्रमलाई हामीले समर्थन गरेका छैनौँ, हाम्रो मतभेद छ।
तर तपाईँको आफ्नो विचार त छ नि त,
उनका नीति र कार्यक्रमलाई हामीले गलत बताएका छौँ। त्यो नै हामीले व्यक्ति रूपमा को राम्रा को नराम्रा
होइन? तर पनि तपाईँको नजरमा क्या अहिले देखेका नेताहरूमा, अहिले भएका नेताहरूमा सबभन्दा राम्रो को, इमान्दार को?
त्यसरी हामीले भन्न मिल्दैन। यो व्यवहारमा जनताले देख्दै जाने, थाहा पाउँदै जाने कुरा हो।
अब तपाईँहरू खुला राजनीति पनि आउनुभयो होइन, तपाईँले भूमिगत जीवन कति बिताउनु भयो, कति वर्ष ठ्याक्कै?
भूमिगत जीवन भन्दाखेरि 17 सालभन्दा पहिले 1 सालमा भूमिगत भएँ, 18 सालमा गिरफ्तार भएँ, 9 साल जेलमा बसेँ, 27 सालको चैतमा म जेलबाट छुटेँ। त्यसपछि 29 सालबाट फेरि म अन्डरग्राउन्ड भएँ, वारन्ट भयो मेरो नाममा। त्यसपछि 46 सालसम्म भूमिगत नै बसेँ। 46 सालपछि फेरि एउटा अर्धभूमिगत भएँ अहिलेसम्म। 5-7 दिन पहिले हो म खुला भएको। यसकारण यो त्यसपछि लामो
अब खुला राजनीतिमै रहने रमाउने, अब भूमिगत नहुने।
त्यो हामीले भन्न सक्ने कुरा होइन। देशमा राजनीति कसरी जान्छ, आजको अवस्थामा म खुला छु।
तर आजको दिनमा तपाईँ सार्वजनिक हुनुभयो
त्यो खुला अवस्था जस्तो म पहिले खुला थिएँ, हामीले आफ्नो इच्छाले भूमिगत भएका होइनौँ, सरकारले वारन्ट गर्यो, त्यसकारण हामी भूमिगत हुनु पर्यो।
होइन, तपाईँले त आफ्नो एउटा छ नि पहिचान त बनाउनु भएको छ नि त नेपालको कम्युनिस्ट आन्दोलनमा। मोहनविक्रम सिंह भनेपछि सबैले तपाईँलाई सम्मानै गर्छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब राष्ट्रिय जनमोर्चा छ, चित्रबहादुर केसी हुनुहुन्छ त्यसको अध्यक्ष, अन्य पार्टीहरूसँग सहकार्य र एकताको कुरा गर्दाखेरि अब तपाईँ कुन कुन पार्टीसँग एकताको लागि प्रक्रियामा अगाडि बढ्नु भएको छ, अथवा एकता गर्न तपाईँ चाहनुहुन्छ, नेपालका सबै कम्युनिस्टहरूलाई मिलाउन चाहनुहुन्छ, त्यसको नेतृत्व गर्ने तपाईँ तयार हुनुहुन्छ?
हेर, अहिले नेपालका कम्युनिस्टहरू मिलेर एउटै पार्टी बन्न सक्ने सम्भावना हामीले देखिरहेका छैनौँ।
किन भन्नु त के कारणले? अब तपाईँको नेतृत्वमा सबै कम्युनिस्टहरूलाई मिलाउन सक्नुहुन्न? तपाईँ 91 वर्ष हुनुभयो, तपाईँले त अब एकपटक म नेपालका कम्युनिस्टहरूलाई मिलाउँछु, सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गराउँछु भनेर तपाईँ
कुरा होइन, नेतृत्वको मात्र कुरा होइन, कुरा नेतृत्वको होइन,
नेतृत्वकर्ताको रूपमा आउन सक्नुहुन्न? त्यो सम्भावना छ।
त्यो कुरा चाहिँ सिद्धान्त, नीति र कार्यक्रमको हो। पार्टीलाई अलग गराउने या नजिक ल्याउने त्यो काम के को आधारमा हुन्छ भने सिद्धान्त, नीति र कार्यक्रममा सहमति भएपछि हामी नजिक आउँछौँ।
त्यसमा सहमति भयो भने हामी अलग गर्छौँ। तर हामीले के भनेका छौँ भने ठिक छ, हामीहरू बेलबेली छौँ, यहाँसम्म कि नेपाली काङ्ग्रेस पनि र हामी बेलै छौँ, तर कतिपय अवस्थामा जब हाम्रो कुनै खास बुँदामा सहमति हुन्छ त्यो अवस्थामा हामीहरू गठबन्धन गर्न सक्छौँ, कार्यगत एकता पनि गर्न सक्छौँ। जस्तो कि 46 सालमा हामी नेपाली काङ्ग्रेस समय र वामपन्थीहरूको कार्यगत एकता गऱ्यौँ, 62-63 सालमा हामीले त्यही प्रकारको एकता गऱ्यौँ। जब ओलीको प्रतिगमन एउटा नीति अगाडि आयो, हामी माओवादी, हामीहरू काङ्ग्रेस, माधवहरू सबै भएर हामी फेरि 5 दलीय गठबन्धन गऱ्यौँ। त्यस्तो भोलि पनि अहिले केही दिन पहिले हामीले जब इजरायलको प्रश्न आयो, इरानको प्रश्न आयो, इजरायलले प्यालेस्टाइनमा चाहिँ दमनको नीति अपनायो, त्यस्तो अवस्थामा हामी माओवादी, हामीहरू यो धेरै माधवजीहरू धेरै मिलेर हामीले
त्यसो भए तपाईँहरू मिलेर जान सक्नुहुन्छ, तपाईँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी बिउतिन सक्छ, अगाडि बढ्न सक्छ, त्यो सम्भावना छ।
त्यस्तो हामीले भन्दैनौँ। कसको नेतृत्व भन्ने कुरा होइन।
होइन, अब त तपाईँले केही दिएर जानु पऱ्यो नि त, देशमा विकास गर्नु पऱ्यो, भ्रष्टाचार अन्त्य गर्नु पऱ्यो, सुशासन दिनु पऱ्यो।
नै म नेतृत्व हुन्छु या मलाई म नेतृत्व हुन्छु
तपाईँ 91 वर्षमा हुनुहुन्छ होइन, आउने पुस्ताले पनि त मोहनविक्रम सिंहबाट त केही सिक्नु पऱ्यो नि, होइन र?
होइन, म नेतृत्व हुन्छु, मलाई नेतृत्व बनाऊ भने यो कुरा हामीले पार्टीमा सोच नै त्यस्तो कुरा चल्दैन।
तपाईँ नेतृत्व लिन तयार हुनुहुन्न? होइन, भोलि केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाललाई एक बनाएर तपाईँ छ नि त्यो पार्टीको नेतृत्व गर्न सक्नुहुन्न, त्यो सम्भावना छैन।
मैले भनिहालेँ, सवाल नेतृत्वको होइन, सवाल सिद्धान्त, नीति र कार्यक्रमको हो। त्यसमा सहमति भए जो नेतृत्वमा भए पनि पार्टी एउटा बन्छ। त सिद्धान्त, नीति र कार्यक्रममा सहमति नहुँदासम्म पार्टी एकता हुँदैन।
अब हाम्रो देशमा राष्ट्रपति भइसकेका मान्छे राजनीतिमा आउने होडबाजी चल्यो। माओवादीले नन्दकिशोर पुनलाई ल्यायो उपराष्ट्रपति, त्यसपछि विद्यादेवी भण्डारी सबै सेवा सुविधा त्यागेर अब म सक्रिय राजनीति गर्छु भनेर एमालेको राजनीतिमा आउनुभयो, तर पार्टीले रोकिदिएको छ। कसरी हेर्नु भएको छ यो घटनालाई?
पहिलो कुरा के हो भने पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुन्न भन्ने प्रश्नलाई कसरी यसलाई हामीले नीतिगत आधारमा नै विचार गर्नुपर्छ, के गलत छ के सही छ भन्ने कुरा हुन्छ। पहिलो कुरा त के हो भने संसारको कुनै देशको वा नेपालको पनि संविधान र कानुनले कहीँ त्यस्तो रोक लगाएको छैन, पूर्व राष्ट्रपति फेरि सक्रिय राजनीति आउनु हुन्न भनेर कुनै रोक लगाएको छैन। संसारका उदाहरणहरू हामीले पाइन्छन्, कैयौँ देशहरूमा पूर्व राष्ट्रहरू फेरि सक्रिय राजनीतिमा आउने गरेका छैनन्, कतै देशमा सक्रिय राजनीतिमा पनि आउने गरेका छन्। दुवै प्रकारको उदाहरण हामीले पाउँछौँ। जब नेपालको कुरा आउँछ भने नेपालको संविधान कानुनमा कुनै ठाउँमा कानुन संविधान त्यसबारे केही बोल्दैन, त्यसकारण कानुन र संविधानले छेक्दैन कसैलाई। यदि विद्या भण्डारी सक्रिय राजनीतिमा आउनु
त्यसो विद्यादेवी भण्डारीलाई एमाले रोक्नु हुँदैन, राजनीतिमा आउन दिनुपर्छ।
म भन्दैछु, यसले कानुनले त्यसलाई रोक्दैन। दोस्रो कुरा नैतिकताको प्रश्न आउँछ। राजनीतिक नैतिकताको प्रश्नमा चाहिँ राजनीतिक नैतिकताको अहिले बढ्ता हल्ला गरेको उनीहरूले एमाले के हो भने नैतिक दृष्टिकोणले पूर्व राष्ट्रिय भएपछि भएको मान्छे सक्रिय राजनीतिमा आउनु हुँदैन। नैतिकता भनेको के हो? नैतिकता कसले पालन गर्नुपर्छ पालन गर्नु पर्दैन भन्ने कुरा कानुन चुप छ, त्यसमा चुप हुन्छ, संविधान चुप हुन्छ। अनि त्यसको निर्णय के को आधारमा गर्ने हो? व्यक्तिको आफ्नो इच्छाको आधारमा, स्वतन्त्रताको आधारमा। त्यसकारण नैतिक प्रश्न भनेको कानुनले टुङ्गाउनु कुरा होइन, पार्टीले टुङ्गाउनु कुरा होइन, निर्णय गरेर टुङ्गाउनु होइन, व्यक्तिको स्वतन्त्र कुरा हो। त्यस्तो अवस्थामा यदि विद्या देवी नेपालको राजनीतिमा सक्रिय भएर आउन खोजेमा कानुनले रोक्दैन, संविधानले रोक्दैन, पार्टीले पनि निर्णय गरेर जबरजस्ती उनलाई रोक्न मिल्दैन। अर्को कुरा नेपालको विषयमा यो अहिले विद्या भण्डारीको विषयमा एमाले भित्र बढी एउटा कुरा उठिराखेको छ। एमाले त्यसमा निर्णय पनि गर्यो। प्रथम त त्यस प्रकार निर्णय गरे उनीहरूलाई कुनै अधिकार छैन। दोस्रो कुरा यसले उनीहरूले नेपालको राष्ट्रपतिको मर्यादा इत्यादिको कुरा गरे पनि त्यो सत्य होइन। सत्य के हो भने ओलीको अधिनायकवादी जो दृष्टिकोण हो, स्वेच्छाचारी दृष्टिकोण हो, त्यसले गर्दाखेरि नै उनले चाहिँ विद्या भण्डारीलाई रोक्न खोजेका छन्। अब त्यो उदाहरणको लागि तपाईँ लिनुहोस्, उनको यति हदसम्मको स्वेच्छाचारी दृष्टिकोण छ, व्यक्तिवादी दृष्टिकोण छ र त्यो अधिनायकवादी दृष्टिकोण छ भने हामीले पहिले एमाले र माओवादी मिलेर एउटै पार्टी बनेको थियो, त्यो टुट्यो। किन टुट्यो भने ओलीको अधिनायकवादी दृष्टिकोणले गर्दा। उनले भन्थे बहुमतको निर्णय मैले मान्दिनँ, आफ्नो बहुमतको हुनु भएन भने त्यो कमिटीमा उनी जाँदैनथे। पछि पछि एउटा यही
केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई किन रोक्न चाहनुभयो त? कारण के थियो?
यहाँ अर्को त्यो अहिले पनि 27 वर्षको उमेरको कुरा उठ्यो, दुई कार्यकालको कुरा उठ्यो। त्यसमा उनले पहिले आफूले नै त्यसमा जोड दिएका हुन् 70 वर्षको कार्यकाल र चाहिँ एउटा 70 वर्षको उमेर दुई कार्यकालको उदाहरण उनले दिएका हुन्। तर पहिले त्यसलाई अगाडि बढाए, अब जब त्यसले त्यो नियमले आफूलाई नै हानि देखे उनले त्यसलाई हटाउने प्रयत्न गरे। यस्तै गरेर के छ, उनको कुनै अनुशासित, एउटा मर्यादित र संवैधानिक एउटा सोचाइ नै छैन। उनले आफ्नो व्यक्तिगत स्वार्थका लागि आफ्नो अध्यक्षतामा प्रतिस्पर्धा हुन्छ भन्ने सोचेर विद्यालय रोक्ने प्रयत्न गरेका छन्। त्यसका विद्यालय रोक्ने उनको त्यो प्रयत्न संवैधानिक आधार छैन, एउटा नैतिक आधार छैन र त्यसकारण ओलीले खालि आफ्नो व्यक्तिवादी अधिनायकवादी दृष्टिकोणले त्यसलाई रोक्ने प्रयत्न गरेका छन्।
माओवादी केन्द्रभित्र फेरि पनि विवाद छ। स्थायी समितिको बैठकमा आज पनि जनार्दन शर्माले स्पष्ट रूपमा भन्नुभएको छ प्रचण्डजीले गल्ती गर्नुभयो। तपाईँ कसको पक्षमा हुनुहुन्छ, जनार्दन शर्माको पक्षमा कि प्रचण्डको पक्षमा? अहिले त्यहाँ वैचारिक बहस सुरु भएको छ, नेतृत्व हस्तान्तरण गर्नु पर्यो, प्रचण्डले अब युवा पुस्तालाई नेतृत्व छोडिदिनु पर्यो।
त्यो हामीले त्यस्तो यो कि हामीहरूको एउटा निश्चित रूपमा हामीले भन्नु पर्यो भने हामीले एमालेको विषयमा भन्छौँ। के भन्छौँ भने एमालेका ओलीले जुन प्रकार गलत नीति, अधिनायकवादी सोचा नीति अपनाउँछन् त्यसका विरुद्ध आवाज यदि कार्यकर्ताले उठाएपछि नै त्यसमा रूपान्तर गर्नुपर्ने जरुरत छ। निश्चित रूपमा हामीले यो पनि भन्ने गरेका छौँ, प्रचण्डको जो कार्यप्रणाली हो, कार्यशैली हो, त्यो सही रहेको छैन। त्यो उनको जस्तो भनौँ त्यस कारण त्यसलाई गलत बताउँछौँ। त्यसका विरुद्ध एउटा सही सैद्धान्तिक आधारमा, नीतिगत आधारमा त्यहाँ सङ्घर्ष चल्छ भने त्यो सकारात्मक नै हुनेछ। त्यसले त्यो पार्टीको रूपान्तरको लागि मद्दत पुर्याउनेछ। तर यो अहिले जो विरोध चलिरहेको छ कति सैद्धान्तिक छ, कति फेरि पदको प्रतिष्ठा काम गरेको छ, त्यो व्यवहारमा थाहा हुने कुरा हो। किन सबै पार्टीहरूमा चल्ने सबै अन्तर्सङ्घर्षहरू सधैँ सिद्धान्त र नीतिमाथि आधारित हुँदैन। कतिपय व्यक्ति प्रतिस्पर्धा, व्यक्तिवादिता, आफ्नो पदको लोलुपताको कारणले पनि हुने गर्छन्। त्यसकारण त्यस्ता सङ्घर्षहरूले त कुनै
जनार्दन शर्मासँग तपाईँको पनि कुराकानी भइरहन्छ,
होइन, हाम्रो केही कुराकानी भेटघाट केही हुने गरेको छैन।
उहाँले माओवादीमा प्रचण्डलाई विस्थापित गर्न सक्नुहुन्छ?
होइन, त्यो हामीले त्यसरी विचार गर्नु आवश्यक छ कि छैन कि के गर्ने, त्यो हामीले त्यस्तो हामीले मत प्रकट गर्दैनौँ। जे होस्, कुनै पनि पार्टीमा गलत प्रकारको कार्यपद्धति छ भने त्यहाँ त्यो कार्यकर्ताले त्यसको विरुद्ध आवाज उठाउनु, सङ्घर्ष गर्नु सही नै हुन्छ। तर अहिले त्यहाँ चलेको मतभेद, विवाद, अन्तर्सङ्घर्ष कति सिद्धान्तमाथि आधारित छ या छैन त्यो हामीले सबै कुरा थाहा नभएको हुनाले हामीले भन्न सक्दैनौँ।
अहिले नेपालका कम्युनिस्टहरू मिल्न सक्दैन, नीतिगत रूपमै मिल्न गाह्रो छ।
अहिले तत्कालको स्थितिमा उनीहरूको बिचमा जुन गम्भीर प्रकारका मतभेदहरू छन् सिद्धान्त, नीति र कार्यक्रमबारे, त्यो अवस्थामा हामीले उनीहरूको एउटै पार्टी बन्ने सम्भावना हामीले देखिराखेका छैनौँ।
अब तपाईँले सबै कम्युनिस्टसँग छ नि कुरा गरेर, नेताहरूसँग बसेर छलफल गरेर पार्टीलाई एक बनाउने पहल गर्नुहुन्न, त्यसमा तपाईँ लाग्नुहुन्न?
त्यो कस्तो त मैले भनिहालेँ, हामीहरूको बिचमा जो
होइन, जीवनमा एउटा महत्त्वपूर्ण काम गर्नुहोस् न, कम्युनिस्टलाई एक बनाउनुहोस्।
होइन
तपाईँको नेतृत्वमा सबै कम्युनिस्ट, बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, विद्यादेवी भण्डारी एउटै पार्टीमा क्या,
त्यो भन्दैमा हुने कुरा पनि होइन, हेर्नु, त्यो भन्दैमा हुने कुरा होइन, त्यो भन्दैमा हुने कुरा होइन।
चित्रबहादुर केसी, मोहनविक्रम सिंह सबै एउटै पार्टीमा किन हुँदैन? असम्भव छ।
सिद्धान्त, नीति, कार्यक्रममा सहमति भएपछि बल्ल त्यो कार्य हुन्छ। अहिले त्यस्तो सिद्धान्त, नीति, कार्यक्रममा पार्टी एकताको लागि कुनै आधार सम्भावना देखिएको छैन
पार्टी एकताको लागि कुनै आधार र सम्भावना नै देखिया छैन।
अहिले तत्कालको।
तत्काल एकता टर्यो, हुँदैन एकता। मिसन 84मा सबै कम्युनिस्टहरू मिल्न सक्छन् तपाईँको नेतृत्वमा?
नै यो पनि त्यसरी भन्न सकिन्न। मिसन 84को कुरा आएको छ। मिसन 84को त स्थिति कस्तो छ भने पहिलेका चुनावहरूमा जुन पार्टीहरू नजिक आएका थिए त्यो सम्भावना अहिले हराउँदै गएको छ। किनकि अब त्यहाँ गठबन्धनको सम्भावना, आज एमाले एक्लै चुनाव लड्ने भनेको छ, काङ्ग्रेसले एक्लै लड्ने भनेको छ, माओवादीले एक्लै लड्ने भनेको छ। यो स्थितिमा 84मा त झन् पार्टीको बिचमा यस्तो चुनावी गठबन्धन या तालमेलको सम्भावना देखिँदैन अहिले।
कम्युनिस्टहरू एक वाम एक ठाम, वाम एकता र सहकार्य सम्भावना छ कि छैन आगामी दिनमा?
त्यस्तो सम्भावना पनि देखिँदैन। एमाले, माओवादी, अरू हामीहरूका बिचमा, माओवादीहरूको बिचमा त्यस्तो सम्भावना अहिले समग्र स्थितिको अध्ययन गर्दा त्यस्तो सम्भावना देखिँदैन अहिले।
सबै मिलेर जान सक्ने सम्भावना छैन।
वास्तविकता के हो?
तपाईँहरू अगाडि बढ्ने कुरा वाम एकताको लागि तपाईँले पहल नगर्ने, प्रचण्डसँग सहकार्य नगर्ने।
खै वाम एकता त्यसै वाम एकता हुँदैन, त्यसो सिद्धान्त नीति कार्यक्रम मिल्नुपर्छ। भोलि जस्तो अहिले प्रतिगमनको प्रश्न छ, त्यसमा पनि हाम्रो विचारहरू मिलेका छन्, यदि हामी त्यसमा मिल्न सक्छौँ। त्यस्तै अरू कतिपय विषयहरूमा पनि, अन्तर्राष्ट्रिय प्रश्नहरूमा, राष्ट्रियताका प्रश्नहरूमा, यस्ता कतिपय विषयहरूमा हामी सहमत हुनसक्छ। त्यो तात्कालिक कार्यगत एकता हो, तर पार्टीगत एकता त्यस्तो अहिले त्यसको सम्भावना देखिँदैन।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको बिचमा संवाद भएको छैन पछिल्लो समय?
न हाम्रो यहाँ कुनै संवाद भएको छैन,
ठ्याक्कै भन्नुहोस् त, तपाईँले केपी शर्मा ओलीसँग संवादै गर्नु भएको छैन।
न हाम्रो भेटघाटै भएको छैन, केही कुराकानी भएको छैन, त्यस्तो प्रसङ्ग नै आएको छैन।
यो सरकारले देशमा विकास गर्न सक्छ, निकास दिन सक्छ? यो सरकार सफल कि असफल? केपी शर्मा ओलीको नेतृत्व सरकार तपाईँको विचारमा डेलिभरी दियो सरकारले?
न हामीले त यो सरकारलाई हामीले यसलाई गलत भएको हुनाले नै हामीले त्यसलाई समर्थन दिएका छैनौँ। कति बेला त हामीले पहिले त केपी शर्मा ओलीको सरकारलाई, उनको नेतृत्व सरकार हामीले समर्थनै गरेको हो नि, उनलाई पुरै समर्थन गरेका हौँ। तर उनले जो गलत नीतिहरू अपनाए, दुईपल्ट संसदलाई विघटन गर्ने जस्ता कामहरू गरे र त्यसको उनले अहिले जुन प्रकार नीतिहरू अपनाएका छन् त्यस्तो अवस्थामा हामीले उनलाई समर्थन गरेका छैनौँ।
होइन, तपाईँले सरकारलाई समर्थन गर्नुभएको थियो, विश्वासको मत पनि पहिला दिनुभएको थियो। केपी शर्मा ओलीको नेतृत्व सरकारमा त तपाईँको पार्टीको कुरा गर्ने हो भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी नै उप प्रधानमन्त्री बन्या होइन भने सरकारमा गएको होइन।
हो निश्चय नै। त्यो बेला त हामीले समर्थन गरेको हो नि, केसीजी हटेपछि पछि पनि हामीले समर्थन गरेको, तर उनले दुई दुईपल्ट संसदको विघटन गरे, त्यसरी प्रतिगामी नीति अपनाए, त्यसपछि हामीले उनले दिएको समर्थन हामीले फिर्ता लिएको।
होइन, तपाईँले फिर्ता लिनुभयो। आज तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ। मेरो प्रश्न, अब केपी शर्मा ओलीसँग सहकार्य हुँदैन,
अहिले सहकार्य गर्नलाई कसैसित नेपाली काङ्ग्रेससित पनि हामीले कयौँपल्ट सहकार्य गरेका छौँ। सहकार्य गर्नलाई राजनीति मिल्नुपर्छ। अहिले केपीसँग कुनै त्यस्तो राजनीतिक एकताको सम्भावना हामीले देखेका छैनौँ।
यो सरकारले राम्रो काम गरे कि गरेन तपाईँको नजरमा? एक वर्षमा सरकार कति सफल कति असफल ठ्याक्कै भन्नुहोस्।
राम्रो काम गरेको भए त हामीले राम्रो काम गरेको त हामीले समर्थनै गर्छौँ नि,
सरकारले राम्रो काम गर्न सकेन,
गरेको छैन। त्यसैले हामीले समर्थन त्यो सही उसले सही उ गरेको छैन।
जनताको मन जित्ने काम गर्न सकेन। हाम्रो देशमा छ नि कम्युनिस्ट पार्टीको नेताहरूमा मनमुटाव भइरहेको छ, जहिले पनि द्वन्द्व हुन्छ, एकले अर्काको अस्तित्व स्वीकार्दैनन्, झगडा मात्रै गरिरहने, पोल खोलाखोल गर्ने, यो परम्परा नै हो है विगतदेखि अहिलेसम्म।
त्यसलाई परम्परा भन्नु हुँदैन। पार्टीहरूको बिचमा, राजनीतिको बिचमा, देशको राजनीतिमा कैयौँ राजनीति जब मिल्छ एकता पनि हुन्छ, जब राजनीति मिल्दैन त्यहाँ मतभेद पनि हुन्छ, विरोध पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। यो त संसारको राजनीतिको त्यही नियम हो, नेपालको पनि त्यही नियम हो।
तपाईँहरू आजको दिनमा प्रधानमन्त्रीसँग सहकार्य गरेर जाने पक्ष हुनुहुन्न, प्रधानमन्त्रीले गरेको काममा तपाईँको असहमति छ? ठ्याक्कै भन्नुहोस् न।
अहिले उनको बिचमा हाम्रो सहमति, तर एउटा कुरामा अवश्य हामीले मान्दछौँ, अहिले प्रतिगमनका विरुद्ध उनले जुन दृढ नीति अपनाएका छ त्यसलाई हामीले सही मानेका छौँ, त्यसलाई हामीले समर्थन गरेका छौँ। ओलीसँग हाम्रा कतिपय मतभेदको बावजुद अहिले उनले राजावादीहरूको विरुद्ध, प्रतिगमनको विरुद्ध ओलीले जुन नीति अपनाएका छन् त्यसलाई हामीले समर्थनै गरेका छौँ, त्यसलाई सकारात्मक रूप।
त्यसो केपी शर्मा ओलीलाई तपाईँहरूको समर्थन छ अहिले।
राजावादी नीतिका विरुद्ध उनले अपनाएको नीतिलाई हामीले समर्थन गरेका छौँ। त्यसको अर्थ सबै नीतिलाई हामीले समर्थन गरेको छ भन्ने होइन।
अब अहिलेको सरकार छ नि, किन कमजोर भयो? यति धेरै शक्तिशाली सरकार, कारण के हुनसक्छ? तपाईँको पार्टीले खोतलेको छैन, समीक्षा गरेको छैन?
नै यस्तो त स्पष्टै छ, हेर्नुहोस्, उनले देशका कैयौँ महत्त्वपूर्ण विषयहरूमा सही नीति अपनाउन सकेका छैनन्, उनको क्रियाकलापहरू सही छैन।
होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ नि त, एमालेको नेतृत्वमा यो सरकारले पनि राम्रो काम गर्न सकेन, भ्रष्टाचार भइराखेको छ, घुसखोरी भइराखेको छ, डेलिभरी दिन सकेका छैन।
पहिलो कुरा त के हो भने हामीले एमालेलाई जनताले कम्युनिस्ट पार्टी मान्छन्, त हामीले त्यसलाई कम्युनिस्ट पार्टी नै मानेका छैनौँ।
एमालेलाई तपाईँहरू कम्युनिस्ट पार्टी नै मान्नु न, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी।
माने उनीहरूले आफूलाई कम्युनिस्ट बताउँछन्, जनताले पनि तिनीहरूलाई कम्युनिस्ट भन्छन्।
कुनै दिन डाक्टर केशव रायमाझीको पार्टीलाई पनि जनताले कम्युनिस्ट भन्थे, पत्रकारले कम्युनिस्ट भन्थे, तर त्यो चाहिँ कम्युनिस्ट थिएन। ठिक यसै गरेर ठिक छ, उनीहरूका कतिपय नीति अहिले राजाबाजी भरे उनले जुन नीति अपनाए त्यसलाई हामीले समर्थन गरेका छौँ। तर एमाले मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट पतन भएको पार्टी हो, विचलन भएको पार्टी हो, त्यसकारण त्यसलाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ।
अब नयाँ शक्तिहरू आए देशको राजनीतिमा, स्वतन्त्र मान्छेहरू आए, बालेन शाह आए, हर्क साम्पाङ आए, गोपी हमाल आए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी आयो, नारी उन्मुक्ति पार्टी आयो। उनीहरूले पनि नयाँ सन्देश देशमा चाहिँ दिन सकेर नयाँ पार्टीहरू कहाँ चुके त? राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको भनाइ के छ?
यसमा एउटा कुरा के छ भने हेर्नुहोस्, यो उनको राजनीतिको एउटै आधार रहेको छ, पुराना पार्टीहरूको आलोचना। उनीहरूले राम्रो काम गरेनन्, त्यसकारण हामी आएका छौँ भनेर उनीहरूले भनेका छन्। तर को राम्रो हो को नराम्रो हो भन्ने कुरा खै नेगेटिभ प्रकारको आलोचना, नकारात्मक प्रकारको आलोचना मात्र टुङ्गेन, उसको आफ्नो सकारात्मक भूमिका के हो त्यसको आधारमा छुट्याउनुपर्छ। अहिले आज शेरबहादुर भन्नुहोस्, प्रचण्ड भन्नु, ओली भन्नु, रामचन्द्र भन्नुहोस्, उनीहरू राम्रा नराम्रो जे भए पनि उनीहरूको एउटा इतिहास छ, लामो समयदेखिको राजनीतिक इतिहास छ, त्याग बलिदानको इतिहास छ, सङ्घर्ष गरेका छन्। त्यस कारण उनले हामीले समर्थन गरे पनि विरोध गरे पनि यति गलत भयो त्यसलाई हामीले विरोध गर्छौँ, यति सही भयो यसलाई समर्थन गर्छौँ हामीले भन्नु। तर नयाँ जसरी आएका छन् नि उनीहरू पनि सही हुन् कि गलत हुन् त्यो छुट्टिन लामो इतिहास चाहिन्छ, त्यो
होइन, रवि लामिछानेको बारेमा तपाईँको भनाइ के छ?
लामो इतिहास चाहिन्छ, 20, 30, 40 वर्षको इतिहास चाहिन्छ। त्यसको आधारमा नै उनीहरू सही हुन् कि त्यो गलत हुन् त्यो छुट्टिनेछ। त्यो अहिले उनीहरूले भनेको आधार मात्र नै उनीहरू केही नयाँ आए, केही कुरा गरे, कुरा पनि मुख्य रूपमा के छ, आफ्नो पोजिटिभ कार्यक्रम छैन, दर्शन छैन, सिद्धान्त छैन, नीति छैन, खालि पुराना पार्टीको आलोचना गरेर आएका छन्। त्यस कारण त्यो त्यसरी एउटा कुनै चिजलाई त्यो सही हुन् कि गलत हुन् छुट्याउन सकेन। त्यसमा नयाँ आएका पार्टीहरूले पनि त्यस आधारमा सही हामीले मान्न सक्दैनौँ।
राज संस्था फेरि पनि बिउतिने हो कि पूर्व राजा ज्ञानेन्द्र शाहले हृदयलाई बनाउने हो कि?
राजाबाजीहरू लगातार
अहिले त बहस सुरु भइसक्यो सामाजिक सञ्जालमा।
राजाबाजीले त्यसको लागि प्रयत्न गरेका उनको तर्फबाट प्रयत्न छ। अर्कातिर जो उनका विरुद्ध छन्, जसले गणतन्त्रका पक्षमा छन्, उनीहरूले पनि सङ्घर्ष गरिरहेका छन्। उदाहरणको लागि एमालेसँग हामी सँगै छैनौँ, तर उनीहरूले पनि राजतन्त्रका विरुद्ध सङ्घर्ष गरिरहेका छन्, प्रचण्डले गरिरहेका छन्, विप्लवले गरिरहेका छन्, माधवले गरिरहेका छन्। यसरी कैयौँ पार्टीहरूले उनका विरुद्ध सङ्घर्ष, यसका यो सङ्घर्ष हो। सङ्घर्षमा चाहिँ अहिले त राजाबाजीहरू पनि
राजाबारी त खुलम खुला आइसक्यो। अब राजनीति गर्ने देशमा राज संस्था बिउत्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब विस्थापित गर्ने, सिद्ध्याउने, फाल्ने।
होइन, अब उनीहरू आएका छन्, उनीहरू झन् उनीहरू त उनीहरू पहिलेभन्दा धेरै कमजोर भएका छन्। एकपल्ट अगाडि आएका थिए, तर राजाको नै स्थिति कमजोर भएको छ, उसको राजनीति दिवालेपन भएको छ, राजाबाजीहरू आपसमा फुटिरहेका छन्, आपसमा एकअर्काले निष्कासन गर्ने काम गरिरहेका छन्। यस कारण तपाईँ के देख्नुहुन्छ भने राजाबाजीहरूले केही समय पहिले जति बढ्ता हल्ला गरेका थिए, आज उनीहरूको स्थिति धेरै कमजोर भएको छ।
त राजावादीहरू त अहिले गाउँ गाउँमा जान थाले नि त, मलाई थाहा छैन। पूर्व राजा ज्ञानेन्द्र शाहको नाति त अब जुम्ला पुगेर आउनुभयो।
उनका यस्ता धेरै परिकल्पना हुन सक्छन् राजावादीहरूका, यसलाई गराउनु कि उसलाई गराउनु कि, उनका योजना हो। तर जहाँ तक देशमा गणतन्त्रको पक्षमा पनि ठुलो जनमत छ, धेरै पार्टीहरू छन्। अहिले राजाबाजीहरू केही महिना पहिले जति कसेका थिए अब त्यति कसेका छैनन्, उनीहरू शिथिल भएका छन्, उनमा फुट भएको छ, उनीहरूको स्थिति झन् कमजोर भएको छ।
तर राजावादीहरूको भनाइ छ अब दलहरू असक्षम भयो, दलहरूले काम गर्न सकेन, असफल भयो, अब राज संस्था फर्काउनुपर्छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा क्याम्पेनिङै सुरु गरेका छ नि त, नातिलाई अगाडि सारेर सामाजिक सञ्जालमा।
त उनीहरूले त त्यो राजावादीहरूले त त्यो उनीहरू भन्ने कुरा नै हो, उनीहरू त्यही भनेका छन्। जुन बेला पञ्चायती व्यवस्था थियो, राजाको शासन थियो, त्यो राम्रो थियो, त्यो समाप्त भयो। माने त्यसपछि नै बहुदलीय व्यवस्था आयो, अनि देशमा भ्रष्टाचार बढेको छ, कुशासन बढेको छ, राष्ट्रियतामा खलङ परेको छ, यो उनीहरूको भनिराखेका छन्। त्यो उनीहरूले भन्ने कुरा हो। राजाबाजीहरूको लागि अरू उपाय छैन, यो बहुदलीय व्यवस्था गणतन्त्रलाई गाली गर्नु बाहेक कुनै उपाय छैन। तर त्यो वास्तविक सत्य त हो। तर हामीलाई थाहा छ राजाको शासनकालमा देशमा कति भ्रष्टाचार थियो, कति गरे त्यसमा ऊ थियो, तस्करी भएको थियो, राजपरिवारले तस्करी गर्थ्यो, उनीहरू देशमा महिलाहरूमाथि धेरै बलात्कार भएका थिए, पोखराको काण्ड भन्नु, उनीहरूको हत्याहरू भन्नु, यो यसरी राज परिवारद्वारा, राज दरबारद्वारा, त्यो बेलाका राजाहरूद्वारा, उनीहरूका माताका पञ्चहरूद्वारा, मण्डलहरूद्वारा देशमा कति ऊ भएको थियो, कुशासन भएको थियो, भ्रष्टाचार भएको थियो, राष्ट्रिय सम्पत्तिको दुरुपयोग भएको थियो, कुनै लुकेको कुरा होइन।
तर हाम्रो देशमा छ नि व्यवस्था परिवर्तन भयो होइन, अवस्था परिवर्तन भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तपाईँहरूको भूमिका छ गणतन्त्र ल्याउनु, तर गणतन्त्रमा जनताले के पाए त?
निश्चित रूपमा
गणतन्त्र त आज बदनाम भयो नि त, गनायो नि त मोहनविक्रम सिंहजी। नेताहरूको कारणले, तपाईँहरूको कारणले, तपाईँले गल्ती गर्नु भएको छैन होला होइन, तपाईँले चाहिँ भ्रष्टाचार गर्नु भएन होला, तर नेताहरू त धेरै भ्रष्ट भए नि त।
भ्रष्टाचार भएको छ, कुशासन भएको छ, जति एमसिसी जस्तोलाई उनले स्वीकारिरहेका छन्, राष्ट्रियतामा आघात पुर्याएका छन्, यो कुरा सत्य हो। तर जब हामी यसलाई यो स्थितिलाई, त्यसैले हाम्रो पार्टीले भन्छ आज देशमा जो गणतन्त्र छ यसलाई अग्रगमन दिशातिर बढाउनुपर्छ, अरू उन्नत अवस्थामा पुर्याउनुपर्छ। त्यसको लागि जनताले सङ्घर्ष गरेका छन्, हामीले पनि सङ्घर्ष गरिरहेका छौँ। त्यो अग्रगमन जाने कुरा सत्य हो। तर त्यो आज यो पहिलेको गणतन्त्र, अहिलेको गणतन्त्र, यो व्यवस्था बलियो व्यवस्था भएको भ्रष्टाचार कारणले, कुशासनको कारणले पुनः राजतन्त्रतिर फर्कने कुरा, प्रतिगमनतिर फर्कने कुरा, त्यसलाई हामीले गलत मान्छौँ, त्यसको विरोध गर्छौँ। अब त्यो सम्भावना पनि देख्दैनौँ हामीले।
त्यसो भए नेपालमा राज संस्था फर्काउँदैन, असम्भव।
हामीले राजनीतिमा असम्भव
अनि जनताले चाह्यो भने त असम्भव केही पनि छैन
जस्ता शब्दहरू कहिले प्रयोग गर्दैनौँ, किनभने राजनीतिमा कुन बेला के आउँछ भन्ने कुरा हो। फ्रान्समा तपाईँले देख्नुभयो 4-5 पल्ट गणतन्त्र आयो, फेरि राजतन्त्र आयो, फेरि गणतन्त्र आयो, राजतन्त्र आयो, अन्तमा गणतन्त्र त्यहाँ स्थापित भयो। त्यसै गरेर नेपालमा पनि जस्तो पहिले 7 सालमा देशमा बहुदलीय व्यवस्था आयो, 17 सालमा फेरि राजतन्त्र आयो, 46 सालमा बहुदलीय व्यवस्था आयो, 59 सालमा फेरि राजतन्त्र आयो। यस प्रकार कतिपय परिवर्तन हुँदै गरेका छन्। तर एउटा कुरा के हो भने यो विकासको क्रम अगाडि नै जान्छ।
होइन। परिवर्तनलाई नेताहरूले संस्थागत गर्न सकेन, संविधान संशोधन गर्न सकेन, समस्या त छैन त। अब संहिता आजको दिनमा सबैको लागि सर्वस्वीकार्य भइसक्यो, संहिता बिना देश चल्दैन भन्छ मान्छेहरू।
त्यसलाई हामीले सत्य मान्दैनौँ। हामीले त सुरुदेखि नै संहिताको विरोध गर्दै आएको छौँ।
किन नमान्ने? संहिता चाहिँदैन देशमा मोहनविक्रम सिंहजी? होइन, विरोध गरेर के गर्ने? अहिले त संविधानमै लेखिसक्यो त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान।
त्यसकारण संविधानमा त कैयौँपल्ट कैयौँ कुरा लेखेका हुन्छन्, त्यसमा खारेज पनि हुन्छ, बदलिन्छन् भने। त्यसकारण वास्तविक सत्य के हो भने संहिताका कारणले देश झन् बर्बाद हुँदै गएको छ, उनको अर्थतन्त्र समाप्त हुँदै गएको छ, संहितामा अनावश्यक बढी खर्च भइरहेको छ। त्यसकारण हामीले संहितालाई हामीले चाहिँ यसलाई चाहिँ कायम राख्नुपर्छ भन्दैनौँ, यसलाई समाप्त गर्नुपर्छ भनौँ।
होइन, कसरी समाप्त गर्ने? संविधानमै लेखिसकेको छ। यो त नेपाली जनताको लागि जीवन पद्धति बनिसक्यो न।
नै संविधानमा कुन बेला
संहिता चाहिँदैन, संहिता बिना देश अगाडि बढ्न सक्दैन भनेर मधेसवादी दलले भनेका छन्।
नै
संहिताको विरुद्धमा जानेहरूलाई कारवाही गर्नुपर्छ भन्छन् उनीहरू, मधेसका दलहरू, मधेसी।
हो, मधेसीहरूको संविधानमा सभामा जोड छ। वास्तवमा नेपालमा काङ्ग्रेस, कम्युनिस्ट यो कसैको पनि प्रजा परिषद या राष्ट्रिय प्रजा पार्टी जति पार्टी थिए, यति लामो इतिहासमा कहिले कसैले संविधानको आवाज उठाएको थिएन। त्यसकारण यो चाहिँ अकस्मात आएको हो, त्यो कहाँबाट आएको हो? मधेसीलाई पनि हामीले दोष नदिउँ। इन्डियाले नेपालमा संहिता ल्याएर नेपालमा आफ्नो प्रभुत्व कायम गर्नलाई, राष्ट्रिय विघटन गर्नको लागि उसले संहिता ल्याएको
होइन, तपाईँहरू जे गरे पनि इन्डियाले छ नि अब संविधान ल्याउनको लागि, संहिता ल्याउनको लागि इन्डियाको हात छ भनेर भन्नुहुन्छ।
हो।
तर एमसिसी आयो होइन, एमसिसी तपाईँले नल्याउने, ल्याउन हुँदैन भनेर विरोध गर्नुभएको थियो, तपाईँहरूको देश चलेन
संविधानमा एकपल्ट लेखिँदैमा त्यो स्थायी हुँदैन। जस्तो संविधानमा त पञ्चायती व्यवस्थामा लेखिएको थियो,
होइन। संविधान त आजको दिनमा छ नि सर्वस्वीकार्य भइसक्यो, यो संविधानको विकल्प छैन, तपाईँ मान्नुहुन्छ?
सर्वस्वीकार्य भएको छैन, सर्वस्वीकार्य छैन। त्यसको ठुलो विरोध भइरहेको छ देशमा। जस्तो कुनै बेला त राजालाई भन्थे पञ्चायती व्यवस्था निर्विकल्प भइसक्यो भन्थे, संविधानमा लेखिएको थियो, तर त्यो पञ्चायत व्यवस्था त काम गर्न सकेन। त्यसकारण अहिले यसलाई संविधान संहिताका पक्षपातीहरूले यसको पक्षमा जति तर्क गरे पनि त्यो वास्तवमा त्यो स्थायी हुने भन्ने कुरा होइन। त्यो देशको हावा पानी व्यवस्थाको अनुकूल छैन। यो विदेशीले लादेको व्यवस्था हो, नेपाली जनताले माग गरेको व्यवस्था पनि होइन, नेपालका राजनीतिक पार्टीहरूले ल्याएको व्यवस्था पनि होइन। त्यसपछि हामी नेपालको यत्रो लामो इतिहासमा संहिताको कहिले आवाज उठ्यो? कहिले उठेन।
त्यसकारण यो विदेशीद्वारा जबरजस्ती लादिएको व्यवस्था हो। त्यसका
होइन, तपाईँहरू जेमा पनि विदेशीको भूमिका देख्नुहुन्छ, एमसिसीमा पनि अमेरिकाको भूमिका छ होइन, कार्यान्वयन भयो, तपाईँले विरोध गर्दा पनि केही लागेन।
अब के छ अब एमसिसीमा त अमेरिका भूमिका कुरा स्पष्टै छ त्यो कुरा।
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको यात्राको म कुरा गर्न चाहन्छु। तपाईँले कम्युनिस्ट आन्दोलनमा धेरै भोटाहरू फटाउनु भएको छ, ठुलो योगदान छ तपाईँको। तर आज तपाईँसँग समर्थन पनि छैन, जनता पनि छैन, कार्यकर्ता पनि छैन, तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ क्या, किन, के कारणले?
जनता पनि छैन, कार्यकर्ता पनि छैन, सङ्गठन छैन भने बाहिरबाट हेर्दाखेरि यति। तर यो देशको धेरै अप्ठ्यारो परिस्थितिमा, दमनको परिस्थितिमा यस्तो अवस्थामा हाम्रो पार्टी लगातार कायम रहेको छ, अगाडि बढेको छ, आफ्नो राजनीतिलाई दृढतापूर्वक अगाडि बढाइरहेको छ।
होइन, बढाइरहनु भएको छ, तर पनि त परिणामहरू आएन क्या। तपाईँको पार्टीमा आज आन्तरिकमा द्वन्द्व र विवाद नहोला, तर पार्टी खुम्चियो, सानो छ, जन्म छैन। किन यति सानो भयो, किन यति कमजोर भयो तपाईँको पार्टी?
हाम्रो पार्टी अरूको भन्दा सानो के भएको छ भने नेपालको राजनीतिमा जसले भ्रष्टाचार गर्छ, जसले भ्रष्टाचार गरेर धेरै पैसा कमाउँछ र चुनावमा जसले धेरै पैसा खर्च गर्छन्, त्यसको तिनीहरूलाई बढी समर्थन मिल्छ, बढी भोट मिल्छ। त हाम्रो पार्टी सानो हुनुको अर्थ यो हो कि त्यसले हाम्रो पार्टीको सही नीतिलाई बताउँछ। यसले भ्रष्टाचार गरेन, हाम्रा सांसदहरूले कुनै बदमासी गरेनन्, आर्थिक हिनामिना गरेनन्। हाम्रो केसी उप प्रधानमन्त्री हुनुभयो, लेखा समितिको सहज करोडौँ रुपियाँ चाहिँ घुस दिँदाखेरि लिनु, किन हाम्रो पार्टी सानो किन भयो भने भ्रष्टाचारको बलमा आफ्नो शक्ति बढाउने प्रयत्न गरेन। हामीले आफ्नो राजनीति सिद्धान्तको आधारमा नै हाम्रो सङ्गठनलाई बढाउने काम गरिरहेका छौँ। त्यसकारण सानो कमजोर भएको छ। हामीले जनताका बिचमा आफ्नो राजनीति लैजाने प्रयत्न गरेका छौँ। जब जनताले बुझ्दै जान्छन्, जब चेतना हुँदै जान्छ, त्यसले अनि पार्टी पनि शक्तिशाली हुँदै जान्छ। अर्को कुरा के देख्नुपर्छ भने जो भ्रष्टाचारबाट देशका ठुल्ठुला पार्टीहरू बनेका छन्, त्यसले गर्दाखेरि देशको विकास हुन सकेका छैन, देश बर्बादीतिर गएको छ, अवनतितिर गइरहेको छ। त्यसकारण यो भ्रष्टाचारका आधारमा ठुलो पार्टी बन्ने जो तरिका हो त्यो गलत तरिका हो। आम जनताले, बुद्धिजीवीले, सचेत जनताले अस्वीकार गर्नुपर्छ।
अनि तपाईँ भनिरहनु भएको छ अब देशमा छ नि भ्रष्ट नेताहरू कारणले गर्दा विकास भएन, देशमा समस्या छ, देश बर्बादीतिर गयो भन्ने तपाईँको भनाइ छ।
किन
तर काङ्ग्रेस एमालेका नेताहरू भन्नुहुन्छ देशमा विकास भइरहेछ हरेक क्षेत्रमा, त्यसमा तपाईँको विमति छ।
यसमा यो कुरा नै पञ्चायती कालमा भन्दा राजा बाबुले भन्छन् पञ्चायती कालमा धेरै विकास थियो, शान्ति थियो, सुव्यवस्था थियो, अहिले त्यो भएन भने हामीले कुरा स्वीकार गरेर पञ्चायती कालको तुलनामा राजाको शासनको तुलनामा अहिलेको व्यवस्था धेरै विकास भएको छ।
ठ्याक्कै अहिले धेरै विकास भएको छ, राजाको शासनमा भन्दा अहिले धेरै विकास भएको छ।
पञ्चायती कालको तुलनामा पञ्चायती कालको तुलनामा धेरै,
तर राजसंस्था फर्काउँदाखेरि मान्छेहरू भन्छन् नि त देशमा अब ठुलो किसिमको विकास हुन सक्छ, भ्रष्ट नेतालाई कारबाही हुन सक्छ, पूर्व राजा ज्ञानेन्द्र शाह अब आइसक्नुभयो मैदानमा।
त्यसले पञ्चायती कालको तुलनामा राजाबाजीको जो दाबी छ
मेरो भनाइ अब राज संस्था फर्कन सक्ने आधार छैन भने तपाईँले भन्नुभयो अघि ठ्याक्कै। अनि विदेशीले चाह्यो भने नेपालमा राज संस्था फर्कँदैन, फर्कँदैन।
नै विदेशीहरूको दबाब छ, हस्तक्षेप छ। एमसिसी ल्याएका छन्, इन्डियाले नेपालमा एउटा तराईलाई टुक्राउने प्रयत्न गरिरहेका छ, यो सबै छन् निश्चित रूपमा। तैपनि समग्र रूपमा हामीले के भन्छौँ भने राजाको शासनको तुलनामा देशको विकास भएको छ। तर त्यो यतिले त पुग्दैन नि। देशको साधन जो छ, प्राकृतिक साधनहरू, नदीहरू, जङ्गलहरू, यहाँको श्रम शक्ति, यसको आधारमा देशको जति विकास हुनुपर्ने हो त्यो भएको छैन। किनभने हाम्रो चुनाव प्रणाली बढी भ्रष्ट भएको छ। पार्टीहरूले जो आफ्नो नीति राजनीतिका आधारमा भन्दा पनि भ्रष्टाचारको आधारमा आफ्नो शक्ति जम्मा बढाउने, आफ्नो भोट बढाउने र सरकार त्यस कारण त्यो गलत भएको छ। त्यसै गरेर देशको विकास हुन सकेका छैन। त्यस कारण यो भ्रष्टाचारमाथि टिकेको यस प्रकारको चुनाव, यस प्रकारको राजनीति प्रणाली, त्यसलाई हामीले त्यसको आधारशिला भनेको भ्रष्टाचार रहेको छ, त्यसलाई चाहिँ हामीले खतम
चुनाव लड्ने कि नलड्ने, उम्मेदवारी दिने कि नदिने? ठ्याक्कै तपाईँ त खुला राजनीतिमा आइसक्नुभयो त, अब तपाईँ खुला राजनीतिमा आइसक्नुभयो, चुनाव लडेर चुनाव जितेर देशको प्रधानमन्त्री बन्नुहोस् न, तपाईँको चाहना छैन?
म त जाने कुरा भएन नै। हामीले म खुला आएँ त हामीले भनिसकेका छौँ हाम्रो पार्टी भूमिगत नै छ। त्यसलाई हामीले
होइन, तपाईँ खुलम खुला भइसक्नुभयो, तपाईँ सार्वजनिक जीवनमा आइसक्नुभयो।
नै र पार्टी खुला भएको छैन, त्यसमा पार्टी चुनावमा जाँदैन। चुनाव सम्बन्धी कामको लागि हाम्रो राष्ट्रिय जनमोर्चा छ, त्यसले नै त्यो काम गर्छ,
नेपाल कम्युनिस्ट पार्टी मसाल चुनावमा जाँदैन, किन नजाने?
जाँदैन। किनभने हामीले पार्टीलाई भूमिका चाहिँ राखेका छौँ। यो हामी संसदीय
होइन, तपाईँको पार्टी अझै भूमिका छ भने कतिजना कार्यकर्ता छ तपाईँहरूसँग, कतिजना नेता छ,
कतिजना त्यो त हाम्रो पार्टी नै
खोइ मान्छे एउटा जुलुस निकाल्न सक्नुहुन्न? कस्तो हविगतमा पुगिसक्यो तपाईँको पार्टी? खुला राजनीतिमा आइसकेपछि तपाईँले जनताको मन जित्ने होइन। अब म त तपाईँलाई भन्छु, तपाईँ एकदम वरिष्ठ नेता, वामपन्थी नेता, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, देशमा परिवर्तन गर्नुहोस्।
नै त्यसको लागि
मान्छेले नयाँ अनुहार खोजेको छ देशमा। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालको विकल्प मोहनविक्रम सिंह सम्भव छ? ठ्याक्क भन्नुहोस् मलाई आज।
निश्चित रूपमा हाम्रो पार्टीले हामीले खुला रूपमा लगेका छैनौँ, त्यस कारण त्यो चुनावमा पनि जाँदैन। राष्ट्रिय जनमोर्चा चुनावमा जान्छ, पहिले पनि जाने गरेको थियो, अहिले पनि जान्छ।
अनि तपाईँ चाहिँ चुनाव लड्दै नलड्ने?
म पार्टीको महामन्त्री छु
महामन्त्री चुनाव लड्नुहुन्न भन्ने छ र?
न। हाम्रो पार्टीका जो पार्टीलाई कार्यकर्ता छन्, नेताहरू छन्,
होइन, मदन भण्डारीले चुनाव लड्नुभयो, मोहन अधिकारीले चुनाव लड्नुभयो, धेरै कम्युनिस्ट नेताहरूले चुनाव लडेर जितेर आउनुभयो।
हो, हाम्रा पनि कैयौँ साथी नै,
प्रचण्डदेखि बाबुराम भट्टराईदेखि झलनाथ खनालदेखि माधव कुमार नेपालदेखि केपी शर्मा ओली सबै चुनाव लड्नुभयो।
हाम्रा साथीहरू पनि धेरै पल्ट, हाम्रा साथीहरू पनि धेरै पल्ट
तपाईँ चाहिँ चुनाव लड्न नहुने के त कारण? सीपी मैनाली सबै देशमा चुनाव नलड्ने त कोही छैनन् अहिले।
त हामीहरू पार्टीको मसालले चुनाव लड्दैन,
तपाईँको पार्टी मसाले चुनाव लड्दैन।
लड्दैन।
तपाईँ कुनै पनि राजनीति लाभको पदमा नजाने,
नै म पनि चुनाव लड्दैन, त्यो त स्पष्ट छ नि।
तपाईँ राष्ट्रिय सभामा जाने?
त्यो पनि चुनाव जाने नि त्यो
ठ्याक्क भन्नुहोस् न, तपाईँलाई पद चाहिँदैन?
नै राष्ट्रिय सभामा संसदमा कहीँ जाने कुरै भएन।
तपाईँ कुनै पनि लाभको पद नलिने,
चुनावमा हामी जाँदैनौँ।
होइन चुनावमा नजाने तर पद लिने कि नलिने मेरो प्रश्न।
नै त्यो चुनाव गर्छ उयो संसदमा जाने हो, राष्ट्रिय सभामा जाने हो, त्योमा त
राष्ट्रिय सभा जान तपाईँ तयार हुनुहुन्छ? तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ राष्ट्रिय सभामा पठाउन चाहने, आफू चाहिँ जान नचाहने दुर्गा पौडेललाई तपाईँले किन पठाउन चाहनुभयो?
उनी चाहिँ दुर्गा त उनी राष्ट्रिय जनमोर्चाको नेता हुन्, त्यसको हैसियतमा उनी जान्छन्।
होइन, तपाईँ पनि त पार्टीको महामन्त्री हो त मसालको।
पार्टी भूमिका भएको हुनाले पार्टी चुनावमा जाने, त्यसको पार्टीको महामन्त्री पनि चुनावमा जाने।
होइन, अहिले त तपाईँ सार्वजनिक भइसक्नुभयो त।
तर चुनाव जाने भन्ने निर्णय त हामीले गरेका छैनौँ नि,
होइन, चुनावमा जाने निर्णय गऱ्यो भने तपाईँ चुनाव लड्नुहुन्छ त्यतिखेर।
निर्णय नै गर्दैन पार्टीले, पार्टीले चुनावमा जाने निर्णय नै गर्दैन।
होइन, कम्युनिस्ट पार्टीका नेताहरू परिवार मोहमा फसे है, सबैलाई श्रीमतीलाई राजनीतिमा अगाडि बढाउनु पर्ने, श्रीमतीले जे भने त्यही मान्नु पर्ने, किन, कारण के रहेछ?
नै त्यो चाहिँ एउटा स्थितिमा।
परिवार मोह क्या?
अर्को कुरा हाम्रो के नियम छैन भने कम्युनिस्ट पार्टीको नाता पर्ने कुनै व्यक्तिले चुनाव लड्न हुन्न भन्ने एउटा चाहिँ हाम्रो नियम छैन। अब त्यसो भन्नुहुन्छ चित्रबहादुर केसी मेरो नाता पर्नुहुन्छ, त्यस कारण उहाँ चुनाव लड्नु भएन। अरू कतिपय मान्छेहरू छन् जो मेरा नाता पर्छन् चुनाव लड त ठिकै छ। त्यसकारण कम्युनिस्ट पार्टीका अब मेरा नाता पर्ने सबै मान्छे त चुनाव लड्दैनन्, पार्टीमा काम गर्दैनन्।
होइन, तर पनि तपाईँले दुर्गा पौडेललाई सांसद पनि बनाउनु भयो।
नै त्यो उनी सांसद बनेको मेरो पत्नी भएर बनेको होइन, उनको आफ्नै पृष्ठभूमि छ, आफ्नै सक्रिय छन्। मसँग बिहा गर्नुभन्दा पहिले नै पार्टीमा राजनीतिमा उनले काम गरे, त्यो उनको आफ्नो रेकर्डले गर्दाखेरि पार्टीले उनलाई उम्मेदवार बनाएको हो।
यदि मोहनविक्रम सिंहले बिहा नगरेको भए त दुर्गा पौडेल त सांसद त बन्न सक्नुहुन्थेन।
न उनले मैले बिहा नगरेको भए उनले के गर्छन् कसो गर्छन्, उनले त पहिलेकै पार्टीमा काम गर्यो, मैले बिहा गर्नुभन्दा पहिले पनि। त्यहाँ फेरि मसँग बिहा गर्दैमा, मेरो छोरो हुँदैमा, मेरो भाइ हुँदैमा त्यसले चुनावमा राजनीतिमा काम गर्न हुन्न भन्ने त त्यो नियम छैन।
होइन, नाता होइन, परिवार मोह अथवा आजको दिनमा कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि
नै परिवार मोहको कुरै होइन त्यो, किनकि
राजनीतिमा हाबी भएको छ,
नै परिवार मोहको कुरा होइन उनी, किनभने उनको आफ्नो राजनीति पृष्ठभूमिका कारणले उनी त्यो एउटा काम गरिराखेका छन्।
किन होइन?
कसैले मेरो नाता पर्ने सबैले त राजनीतिमा काम गर्दैनन्, सबैले पार्टीमा काम गर्ने, कसैले उनीहरूमध्ये कसैले
होइन, काङ्ग्रेस माओवादी गठबन्धन नटुटेको भए तपाईँको श्रीमती अहिले दुर्गा पौडेल राष्ट्रिय सभा हुनुहुन्थ्यो।
नै उनी मसँग बिहा नगरेको,
एउटा सहमति त भएकै थियो काङ्ग्रेस माओवादीको बिचमा, तपाईँहरूको बिचमा दुर्गा पौडेल राष्ट्रिय सभाको सांसद बनाउने।
त्यसकारण मसँग बिहा नगरेको भए उनको भविष्य कस्तो हुन्थ्यो, के गर्ने हुन्थ्यो भन्ने कुरा त्यो कल्पना गर्ने कुरा भएन।
होइन, कम्युनिस्ट नेताहरूको श्रीमती मोह चाहिँ छ, तपाईँको पनि छ, अरूको पनि छ, सबैको। त्यो मान्नुहुन्छ नि तपाईँ?
नै त्यस्तो होइन, कसैलाई श्रीमती भएको कारणले नै कुनै पदमा पुरा गयो त्यो कुरा सत्य हो।
राजनीतिमा ल्याउने, नेता बनाउने, मन्त्री बनाउने।
तर दुर्गाको त त्यो होइन, उनको आफ्नो आफ्नै राजनीतिक पृष्ठभूमि छ, राजनीतिक क्यारियर छ, उनले पार्टीको योगदान दिएकी छन्, त्यसकारण सङ्घर्ष गरेका छन्। त्यो मेरो श्रीमतीको नाताले होइन, उनको आफ्नै एउटा व्यक्तित्व, राजनीतिक इतिहास, भूमिका कारणले उनी चाहिँ एउटा राष्ट्रिय जनमोर्चाको नेता भएकी छन्।
फेरि पनि त उहाँलाई तपाईँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष बनाउन चाहनुहुन्छ कि भविष्यमा? त्यो सम्भावना छ राष्ट्रिय जनमोर्चाको अध्यक्ष बनाउने दुर्गा पौडेललाई?
राष्ट्रिय जनमोर्चाको अध्यक्ष बन्न सक्छन् कि अथवा पार्टीबाट नै अलग हुन्छन् कि, त्यो त हामीले अहिले भन्न सक्ने कुरा होइन नि।
तपाईँले कति वर्षको उमेरमा बिहा गर्नुभयो दुर्गा पौडेलसँग ठ्याक्कै?
तर त्यो 65 वर्षको उमेरमा।
तपाईँ 65 वर्षको हुनुहुन्थ्यो। दुर्गा पौडेल कति वर्षको हुनुहुन्थ्यो?
मभन्दा 35 वर्ष कान्छी।
तपाईँभन्दा 35 वर्ष कान्छी दुर्गा पौडेलसँग तपाईँले बिहा गर्नुभयो। वैवाहिक सम्बन्ध राम्रो छ अहिले?
अब कस्तो छ,
कुनै समस्या छैन जीवनमा? तपाईँलाई उहाँले साथ दिनुभएको छ?
त्यो चाहिँ अब दुर्गालाई नै सोधे थाहा हुन्छ।
होइन, तपाईँहरूको यो जोडी छ नि मोहनविक्रम सिंह र दुर्गा पौडेलको एकदम राम्रो छ। म त प्रशंसक हुँ तपाईँहरूको जोडीको।
अब
कि तपाईँलाई आज यो ठाउँमा छ नि एकदम स्वस्थ बनाएर राजनीतिमा तपाईँको क्रियाशीलता छ नि, ठुलो कुरा हो नि त। त्यो दुर्गा पौडेलको कारणले होइन र तपाईँलाई उहाँले साथ दिएको, तपाईँहरूको बिचमा एउटा आत्मीयता, माया, प्रेम
निश्चित उनको कारण पनि मलाई धेरै मद्दत पुगेको छ। त्यो कुरा हो, निश्चित रूपमा
तपाईँलाई धेरै मद्दत पुगेको छ नि त। मेरो भनाइ त हो, मोहनविक्रम सिंहलाई धेरै मद्दत पुगेको छ दुर्गा पौडेलको कारणले गर्दा।
त्यो अवश्य हो।
किन तपाईँ आज पनि हेर्नुहोस् न, 18 घन्टा काम गर्नुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ, कार्यकर्ताको बिचमा जानुहुन्छ, भाषण गर्नुहुन्छ।
निश्चयमै त्यसका पछाडि दुर्गाको पनि महत्त्वपूर्ण योगदान छ।
तपाईँको परिवारको कुरा गर्दाखेरि छोराछोरी कहाँ कहाँ छन्?
छोराछोरीहरू अब एउटा समीर भयो, जेठो छोरा उही हो, ऊ चाहिँ उसको साहित्य, दर्शन, विभिन्न अध्यापन, विभिन्न क्षेत्रमा ऊ सक्रिय छ। पार्टीमा पनि ऊ सक्रिय छ। बागमतीको त्यो प्रवक्ता छ, ऊ पार्टीको मसालको प्रवक्ता छ, उसको आफ्नै भूमिका छ। अरू छोराहरूले चाहिँ पढ्दैछन्, अब उनीहरू राजनीतिमा छैनन्।
होइन, तपाईँको छोरी कहाँ हुनुहुन्छ अहिले?
छोरी चाहिँ उनको देहरादुनमा छन्, उतै बिहा भएको छ, उतै छन् उनी।
छोरी आउँदैन नि तपाईँलाई भेट्न बेला बेला?
कहिले कहिले भेट हुन्छ।
तपाईँको विवाह दुईवटा कि तिनवटा ठ्याक्कै भन्दाखेरि?
दुईवटा।
तपाईँको दुईवटा बिहा हो अहिलेसम्म। पहिलो श्रीमतीबाट कतिवटा सन्तान?
दुईवटा, एउटा छोरा एउटा छोरी,
दोस्रोबाट दुर्गा पौडेलसँग कतिवटा छ?
दुईवटा छोरा, दुईवटा छोरा।
पहिलोसँग पनि दुईवटा, दोस्रोसँग पनि दुईवटा। अब कुनै पनि सरकारी पदमा, लाभको पदमा नबस्ने राजनीति गर्दाखेरि
त्यस्तो कुनै मेरो त्यस्तो केही सोचेको छैन।
अहिलेसम्म सोच बनाउनु भएको छैन?
त्यो अब त्यो जाने विचार पनि छैन, इच्छा पनि छैन।
कुनै पनि लाभको पदमा नजाने। यदि भोलि सबै कम्युनिस्ट पार्टीका नेताहरूले तपाईँलाई राष्ट्रपति बन्नुपर्छ भने प्रस्ताव गरे भने तपाईँ गणतन्त्र नेपालको राष्ट्रपति बन्नुहुन्छ?
होइन, त्यो काल्पनिक कुराहरू हुन्, हाइपोथेटिकल कुराहरू हुन्।
होइन, असम्भव भन्ने कुरा छैन है मोहनविक्रम सिंहजी राजनीतिमा।
त्यसरी केही कुरा जहाँ तक मेरो आफ्नो विचार हो, अब कुनै राष्ट्रपति जस्तो बन्ने कुरा पनि मेरो कुनै त्यो इच्छा छैन।
तपाईँलाई यदि कम्युनिस्ट पार्टीले छ नि भोलि सबै मिलेर एमाले, माओवादी सबै मिलेर मोहनविक्रम सिंहलाई चाहिँ अब राष्ट्रपति बनाऊ भनेर भन्यो भने त्यतिखेर तपाईँ तयार हुनुहुन्छ?
त्यो काल्पनिक कुराहरू हुन्, हाइपोथेटिकल कुरा हुन्। त्यस विषयमा केही नसोच, कुनै सम्भावना छैन, मेरो त्यो इच्छा पनि छैन, हाम्रो पार्टीले त्यस विषयमा केही सोचेको पनि छैन।
तपाईँहरू एमाले भन्दा पनि काङ्ग्रेससँग किन निकट हुनुभयो, कारण के हो?
नेपाली काङ्ग्रेससित हाम्रो कैयौँपल्ट सम्बन्ध रहेको छ। 46 सालमा हामीले सँगै पञ्चायती व्यवस्था र निरपेक्ष शासनका विरुद्ध सङ्घर्ष गऱ्यौँ। 62-63मा हामीले मिलेर सङ्घर्ष गऱ्यौँ र त्यसको परिणामस्वरूप गणतन्त्र ल्याउने विषयमा पनि हामी मिलेरै सङ्घर्ष गरेका थियौँ। जब यो ओलीले प्रतिगामी एउटा नीति अप्नाए त्यसका विरुद्ध पनि हामीले सङ्घर्ष गरेका थियौँ, मिलेर सङ्घर्ष गरेका थियौँ। यो त कुन बेला मिल्ने न, त्यस बेलामा त हामी काङ्ग्रेससित मात्र होइन, हामी एमालेसित पनि मिलेका थियौँ, माओवादीसित पनि मिलेका थियौँ, माधवसँग मिलेका थियौँ, मधेसवादीहरूसँग मिलेका थियौँ, उपेन्द्रहरूसँग। यसरी कुन बेला कोसँग मिल्छौँ मिल्दैनौँ भन्ने कुरा हाम्रो त्यो राजनीतिमा थिएन। ओलीले संसदको विघटन गरे, काङ्ग्रेसले त्यो विघटनको विरोध गर्यो अनि हामीले साथसाथै मिलेर सङ्घर्ष गर्यौँ। निश्चित रूपमा जब हामीलाई संसदको विघटनको विरुद्ध सङ्घर्ष गर्नु पर्थ्यो भने ओलीसँग त मेल हुन सक्दैन थियो। त्यो काङ्ग्रेस, माओवादी, एमा यिनीहरूसँग भयो, माधवहरू, मधेसवादीहरू, उपेन्द्रहरूसँग को बेला कोसित कति मेल हुन्छ भन्ने कुरा, कुन बेला राजनीतिक प्रश्नमा हाम्रो कति सहमति भन्ने हुन्छ भन्ने कुराले निर्धारित गर्दछ।
अब तपाईँको लामो अनुभव छ, आफ्नो आत्मवृत्तान्त लेख्नुहुन्न कम्युनिस्ट आन्दोलनका तिता मिठा कुराहरू?
आत्मवृत्तान्त
लेख्नु भयो नि त आत्मवृत्तान्त, तपाईँ पनि लेख्ने तयारीमा हो?
आत्मवृत्तान्तको प्रक्रियामा पनि म छु। र त्यसमा एउटा कुरा के छ भने त्यसको लागि म अरू कार्यक्रममा धेरै व्यस्त भएको हुनाले मैले त्यसमा मैले समय दिन सकिनँ। एकजना घोस्ट राइटर, तपाईँलाई थाहा छ, कोही घोस्ट राइटरले लेखिदिने गर्छन् र त्यो उनीहरूले मसँग अन्तर्वार्ता लिएर मेरो विषयमा अध्ययन गरेर मसँग किताबहरू पढेर मेरो फिल्डमा घर गाउँ सबै गएर 2 वर्ष अध्ययन गरेर उनले त्यो किताब तयार पार्ने प्रयत्न गरेका छन्। मैले त्यसलाई अब अन्तिममा एडिटिङ गर्दैछु, हेर्दैछु, त्यसका सायद छिटै त्यो आउनेछ।
छिटै तपाईँको आत्मवृत्तान्त बाहिर आउँदैछ। बीपी कोइरालाले पनि आत्मवृत्तान्तमा धेरै कुरा खुलाउनु भएको थियो प्रेमको बारेमा। तपाईँले पनि प्रेमको बारेमा लेख्नु भएको छ आत्मवृत्तान्तमा?
आत्मवृत्तान्त प्रेम भयो, निश्चित रूपमा जजलासँग प्रेम भयो, त्यो कुरा पनि अवश्य आउँछ।
दुर्गा पौडेलसँगको प्रेमको कुरा पनि आउँछ आत्मवृत्तान्तमा।
निश्चय नै बिहा भएको, केटीकेटी भएको कुरा त आइहाल्छ नि।
जीवनमा खुसी हुनुहुन्छ?
अरे घर व्यवहारमा कैयौँ तनाव हुन्छन्, आर्थिक समस्याहरू हुन्छन्, झन्झटहरू हुन्छन्। यो त गृहस्थी, कसै पनि गृहस्थी तनाव रहित हुँदैन र तनाव, खुसी, दुःख यो सबै चिजहरू हुन्छन्।
तपाईँले आजको दिनमा एकजना कम्युनिस्ट नेताको नाम लिनु पर्यो भने अहिलेको पुस्ताको तपाईँले छ नि यो मान्छेले देशको काम गर्छ, जनताको काम गर्छ, विकास गर्छ भनेर कसैको नाम लिन चाहनुहुन्छ? कुनै नेताको नाम लिन चाहनुहुन्छ?
त्यस्तो केही नाम भन्नु उचित हुने छैन।
जस्तो केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई मध्ये को हो तपाईँको मन पर्ने नेता?
कसैको त्यस्तो,
ठ्याक्कै
सबैका आफ्ना विषयता छन्, आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन्, इतिहास, त्यस कारण चाहिँ सबैसँग यो र ऊ भनेर छुट्याएर के भन्नु मैले उचित।
तपाईँलाई मनपर्ने नेता कोही छ भनेर भन्न खोजेको?
त्यस्तो पनि मैले केही भन्न चाहन्न।
कुनै पनि नेताको नाम लिन चाहनुहुन्न? कुनै पनि नेताले राम्रो काम गरेनन्?
नै, त्यस्तो पनि भनेको छैन मैले।
बीपी कोइराला र पुष्पलाल श्रेष्ठ मध्ये तपाईँलाई मनपर्ने को त? उहाँहरू त अहिले हाम्रो बिचमा हुनुहुन्न।
होइन, बीपी कोइरालाको पनि आफ्नो then रहेको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा, राणाशाही शासन विरोधी आन्दोलनमा उहाँको महत्त्वपूर्ण एउटा भूमिका रहेको छ। त्यसलाई हामीले स्वागतै गरेका छौँ, समर्थनै गरेका छौँ। त्यसै गरेर पुष्पलालको पनि मैले पहिले नै भनिहालेँ, नेपालको कम्युनिस्ट आन्दोलनमा यसको स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। जीवनभरि नै उहाँले कम्युनिस्ट पार्टीको काममा अगाडि बढाउने प्रयत्न गरिराख्नुभयो। प्रजातान्त्रिक आन्दोलनमा पनि पञ्चायती तानाशाही व्यवस्था, राजतन्त्रका विरुद्धमा ती सबै उहाँका सकारात्मक पक्षहरू छन्। त्यसलाई हामीले समर्थन गर्छौँ, स्वागत गर्छौँ।
Thank you so much Mohanbikram Singhji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.